अब यो आन्दोलनको कुरो के हो भन्छ भने अब दुर्गाले नेतृत्व गरेको एउटा चाहिँ अभियानले गर्यो, बेग्लै कुरा हो, तर जो मान्छे आयो नि हैन, त्यो दुर्गाले आह्वान गरेको आन्दोलन भन्ने आएन, त्यो आफ्नो समस्याको निम्ति आयो हैन। त्यो त निमित्त कारण त कोही एउटा पात्र त हुन्छ खडाइ हैन, त्यो आन्दोलनमा दुर्गै भए नेतृत्व गर्ने। त्यस कारणले गर्दाखेरि त्यो उसले के गर्यो भन्छ भने एउटा चिज साबित गर्यो है। जस्तो एउटा चिज यो प्रवृत्ति सङ्केतलाई कसरी बुझ्नुपर्छ भन्छ भने यहाँ जो मान्छे आयो त्यो चाहिँ यिनी दलहरूले करोडौँ पैसा तिरेर भाडामा ल्याएको जुलुस होइन त्यो, होइन, त्यतिमा प्रश्न हुनु पर्यो होइन। जस्तो यिनी दलहरूको कार्यक्रममा एउटै मान्छे आउँछ। यी काठमाडौँमा मलाई चाहिँ धेरै मान्छेले भने, मैले धेरै बुझेँ, यो चाहिँ शङ्खमूलदेखि थानकोटसम्म यो काँट क्षेत्रदेखि बजारको अलिकति तल एरियासम्म 25,000 मान्छे भाडामा लगाउने चाहिँ ठेकेदार रहेछन्। यहाँ काठमाडौँमा 4-5वटा ठेकेदार छन्। आलो पालो तिनले पार्टीबाट करोडौँ रुपियाँ लिएर तिनी मान्छे जोड्ने हो, तिनी मान्छेलाई पनि अलिअलि पैसा दिएर जोड्ने हो। त्यो मान्छे होइन यहाँ आएको पनि त्यो बुझ्नु पर्यो। र आफ्नो निम्ति मान्छे यत्रो दुःख कष्ट सहेर भेट्नको निम्ति तयार छ, पहिलो त्यो सन्देश दिएको छ त्यसले। 7 गतेदेखि 10 दिन जति चल्यो नि, पहिलो सन्देश हो यहाँको मान्छे उत्रन अब तयार छ होइन, त्यो राम्रो एउटा पाटो हो। दोस्रो लडाइँ कस्तो हुन्छ भन्छ भने लडाइँ परिमार्जन हुँदै जाने हो होइन। एउटा केही सङ्केत दियो, जति दिन भयो त्यसले एउटा सङ्केत त दियो, अब त्यो सङ्केतले अर्को चरणमा फड्को मार्ने हो अब होइन। जस्तो आयोजना गर्ने हामी देख्ने जे बुझ्यौँ होइन, त्यहाँ कमी कमजोरी के भए, मान्छेको मनोवृत्ति मनोबल कस्तो देखियो, राज्यको प्रस्तुति कस्तो देखियो होइन। जस्तो विदेशीहरूको 7 गते इमर्जेन्सी बैठक बसेको छ पश्चिमाहरूको, यहाँ दूतावास सबै राजदूतहरूको 3-4 बजी इमर्जेन्सी बैठक बसेको छ, उनीहरू त्यही दिन अत्तालिसकेका छन् होइन। अत्तालिनु पर्ने परिस्थिति नेपालमा बनेछ नि, त्यति त बुझ्नु पर्यो नि। यिनीहरू अत्तालिनु पर्ने त्यो मान्छे देखेर, र मान्छे आफूले चाहिँ खसी बोका कुखुरा बेचेर होइन यो जाडोमा काठमाडौँमा आएर 10 दिनसम्म जमेर बस्न सक्ने मनोवैज्ञानिक चाहिँ तपाईँको एउटा ताकत त मान्छेमा विकास भएछ होइन। यो विकासको एउटा चाहिँ नतिजा हो यो। र मैले त्यसलाई सुने उनीहरूका मान्छेसँग बुझेअनुसार अहिले जिल्ला केन्द्रित गरेका छन्, त्यो थगित भएको पनि होइन, तुइएको होइन, त्यो जिल्ला केन्द्रित होइन।
तुइएको होइन, त्यसरी व्याख्या गरिदिरहेछन् नि सञ्चार माध्यममा।
सञ्चार माध्यम त उनीहरूले पेड गरे माध्यम हुन्छन्। यहाँका मान्छेहरू चाहिँ यहाँका यिनी मिडिया भने त यिनलाई पकेट खर्च हालिदिनुपर्छ, त्यति भए पुग्छ। यिनी कोही मिडिया पनि होइनन्, केही पनि होइनन्। मूलधारको मिडिया त तैँले भन्छौ नि एउटा मिसनमा दलहरूलाई ल्याए जस्तो होइन, यिनी मूलधारका मिडिया पनि त त्यही जमातले यही क्रिमिनलको रूपमा प्रयोग गरे मिडिया नै हो नि, यिनले त कुनै वास्तविक समाचार त दिएनन्। यिनको निम्ति जसले लेखिरहेको छन् यिनको निम्ति भारी बन्छ अबको परिस्थिति नेपालमा, र त्यो अर्को चरणमा जान्छ। मलाई जे सीमा देखेँ त्यसका जे कमी कमजोरी देखेँ त्यसलाई सुधार्दै अर्को चरणमा जान्छ, त्यो धेरै परिमार्जित हुन्छ, परिष्कृत हुन्छ, त्यो एकीकृत हुन्छ र त्यो अलिकति राजनीतिक कोणबाट जान्छ, जानुपर्छ भन्छु म, मेरो आफ्नो बुझाइमा
भनेपछि कहिले सुरु हुन्छ अर्को चरणको?
होइन। उनीहरूले अब फागुनदेखि सुरु गर्ने भनेका छन्, फेरि सेन्ट्रलाइज गर्ने होइन।
भने फागुनदेखि अर्को चरणको। हजुर,
अब गर्न त अब जिल्ला जिल्लातिर अब 2 महिना गर्ने भनेका छन्, सेन्ट्रलाइज हुने चाहिँ फागुनदेखि भनेका छन्।
काठमाडौँमा चाहिँ फागुनदेखि सुरु हुन्छ।
अब कसरी लाग्छन् त्यो उनको कुरा भयो। तर मेरो बुझाइ के भन्छ भने परिस्थिति हेरिकन यो अर्को एक चरणमाथि फड्को मार्छ, यो चाहिँ तल झर्दैन, अब यो चाहिँ शिथिल हुने सम्भावना मैले देख्दिनँ। अब त्यो हिन्दूको नाममा नेपालीहरूको दिमाग क्याप्चर गर्न सक्ने हो भने त त्यो आरएसएसको पोलिटिकल आइडियोलोजी स्थापित हुनुभयो यहाँ, इन्डियन त्यो खेलमा लागेका छन्।
हजुर,
त्यस कारणले यिनलाई जस्तो ओली र पुष्पकमलको चाहिँ चेहरा देख्नुहुन्छ अहिले होइन, देउबा बोलेको सुन्नुभयो। मैले सुरुमै भने यिनको हैसियत के हुन्छ भने यिनीहरू एउटा आपराधिक मिसनमा प्रयोग भएका भाडाका अपराधी, त्यस कारणले यिनलाई उनले जे बनाउँछन् यिनी त्यही भन्छन् होइन।
उनीहरूको लागि बोलिरहेछन् यिनीहरू, जनताको लागि होइन।
उनको निम्ति बोल्ने त हो नि। जस्तो पुष्पकमल चाहिँ तपाईँको आफ्नो घरभित्रका बाउ आमा मरेपछि चाहिँ जुत्ता नखोल भनेपछि नखोलिदिया पनि हो, गरे त हो नि होइन।
अहिले फेरि श्रीमती बितेको एक वर्ष भएको छैन, नातिनीको बिहे गरिदिएर धुमधाम गरिरहेछन्, त्यो पनि डिजाइनै होला।
मैले भने त्यो गरिरहेछन्। अब जस्तो उनी जोगी पनि बनिजान्छन्, बनाइन्छन् होइन, भैँसी पनि पुजाइदिन्छन्, जोगी पनि बनाइन्छन्। हुँदा हुँदा त्यो होली वाइन भनेर त्यो तस्कर मुनको चाहिँ तपाईँको पेसाब मिलाएको पानी खाने ओलीहरू होइन, अब बरु चाहिँ धार्मिक चाहिँ गेरु वस्त्रमा सजमा किन भन्छ भने यो चाहिँ बिजनेस हो, यो राजनीतिक बिजनेस हो, यिनको बाँच्ने बिजनेस हो होइन। त्यो मालिकले जे रणनीति दिन्छ नि यो कार्यान्वयन गरेर यिनको बाँच्ने बिजनेस भयो होइन, उसको चाहिँ खेलाउने बिजनेस भयो, यिनलाई खेलाउने बिजनेस भयो। योभन्दा बढी केही पनि छैन। यिनीहरू भित्र घातक हुन्, यिनले जे कुरो बोल्छन् त्यसका पछाडि विदेशी डिजाइन हुन्छ, हामीले बुझ्ने त्यति सामान्य होइन।
सामान्य होइन, सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो नेपालमा पछिल्लो समय धेरै लामो कुरा नजाउँ, गएको वर्षदेखि भुटानी शरणार्थी हुँदै ललिता निवास सुनकाण्ड हुँदै जसरी एनसेल काण्ड छताछुल्ल भयो, देश चाहिँ काण्डै काण्डको देश भनेर परिचित हुने अवस्थामा पुग्यो। हिजो हामी मन्दिरै मन्दिरको देश, 33 कोटी देवताको वासस्थान भएको देशका रूपमा नेपाललाई चिन्ने गर्थ्यो, विश्वभर त्यसरी चिनिन्थ्यो। आज काण्डै काण्डको, त्यो पनि शीर्ष स्थानमा बसेका सरकार चलाउने मूलधार भनिएका पार्टीको नेतृत्व नै यी काण्डमा फस्न थालिसकेपछि यसले के सङ्केत गर्छ, के सन्देश दिन्छ? हामी किन यति धेरै भ्रष्टाचारमा लिप्त र चुर्लुम्म भएर डुबेको अवस्था रह्यो, किन यस्तो भइरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
यो एउटा रणनीतिक डिजाइन हो। जस्तो मैले त बारम्बार भन्ने गरेको छु, यी घटनाहरू विशुद्ध यहाँका मान्छेका लुटसँग मात्रै सम्बन्धित छैनन्। मलाई लाग्छ यहाँको मात्रै कारण भइदिएको भए यसरी लुट मचाउन सम्भव हुन्थेन होइन। जस्तो यो देशमा अदालत छ, यो देशमा सेना छ, कर्मचारी तन्त्र छ, पार्टीको मान्छेले लुटेर मात्रै यसरी सबै चाहिँ अनिर्णित चाहिँ तपाईँको एउटा दण्डहीन घटनाहरू अगाडि बढ्ने थिएनन्।
हजुर
यो एउटा चक्रव्यूह हो र यसमा विदेशी शक्ति पनि जोडिएको छ, गराउने उसले हो।
हजुर
र यसका दुईटा चाहिँ कारणहरू मैले देख्छु। एउटा त लुटै लुटबाट नेपाललाई रित्याउने होइन, जसरी नेपाललाई थला पारेर असफल राज्य बनाउने कि एउटा ठुलो विद्रोहतिर तपाईँको धकेलिदिने कि जस्तो एउटा मगन्ते राष्ट्र बनाइदिएर पुरै आफू निर्भर भएर चलाउने कि धेरै कुराहरू जोडिएका छन्। जुन तस्बिर आज हामीले देख्छौँ नि, यो तस्बिर देखा पर्न थालेको ठ्याक्कै 35 वर्ष पुग्न थाल्यो। यो यति लामो छ। जस्तो यो निजीकरणको नाममा सुरु भयो अनि निजीकरणको लगत्तै लाउरा धमिदा चेजेर भन्दै सुरु भएको हो। यो चाहिँ रोकिएको छैन र यो रोकिँदा पनि रोकिँदैन, किन मिसन भएको हुनाले यो रोकिँदैन। दोस्रो यसको पाटो के हो भन्छ भने जुन जुन शक्तिलाई यो काम गर्न लगाइन्छ तिनीहरू कहिले पनि दण्डित भएका छैनन् र हुँदैनन्, किन प्रयोग गर्नुपर्ने मान्छे तिनै हुन् होइन। उनलाई प्रयोग नेपाल बर्बाद पार्नुको निम्ति प्रयोग गरिएको छ, त्यसकारणले उनीहरूमाथि कारबाही हुँदैन, कारबाही गर्ने निकाय छैन होइन, सबैलाई विदेशीले नियन्त्रण गरेको छ। अब तेस्रो यसको अर्को दोस्रो पाटो के छ भन्छ भने जस्तो यो घटना विदेशी अथवा कुनै माफिया अन्तर्राष्ट्रिय शक्ति मिलेर उनको आडमा यो घटनाहरू यस्ता घटना हुन्छन्, सबै घटनाहरू, र उनले के गर्छन् भन्छ भने यस्ता अपराधहरूमा यहाँका मान्छेलाई मुच्छन्, जस्तो कर्मचारी, सेना, न्यायाधीश, राजनीतिक वृत्तको मान्छेलाई मुच्छन् पहिले, तिनी सबै प्रमाण उनीहरूसँग हुन्छन्, त्यसकारणले तिनै प्रमाण देखाएर यिनलाई कज्याउँछन्। दोस्रो कारण होइन, जस्तो बार पटक पटक हामी सोध्छौँ नि, सुन्छौँ, विदेशीले यसो धम्की दियो, हेक पुर्याइदिने कुरा गर्यो होइन, किन हेक पुग्नुपर्ने चाहिँ घटनाहरू त यिनकै हातबाट घटाएका छन् होइन। जस्तो त्यसमा सेना चाहिँ फसाएका छन्, त्यसमा माओवादी फसाएका छन्, त्यसमा काङ्ग्रेस फसाएका छन्, अनि तिनी मुद्दाहरूलाई यिनले टुङ्ग्याउन नदिएर राखेका हुन्छन्। जस्तो बृहत शान्ति सम्झौता भएको 17 वर्ष भयो, 17 वर्षसम्म यिनी मुद्दा टुङ्गिएका छैनन्। किन टुङ्गिनन् भन्छ भने तिनै मुद्दालाई हतियार बनाइकन यिनलाई प्रयोग गर्ने हो होइन। मेरो यो काम गर्ने भए गर, नत्र हेक पुर्याइन्छु भन्छन् उनीहरूले होइन। जस्तो एउटा सेनाको जनरल बेलायतमा पक्राएको थियो नि होइन, हो।
हजुर, कुमार लामा
अब सेनालाई के के काम गराउनु थियो होइन, के के दबाब दिनु थियो। जस्तो अहिले पनि एकजना अमेरिकन आइन पुष्पकमललाई भेटिन् र जान हो आइन हो, उनले पनि यही कुरो गरिन् होइन, यो एसपिपी र सोफा सम्झौता गर्ने भए गर तुरुन्तै, होइन भने चाहिँ हेक जानुपर्ने स्थिति आउन सक्छ।
दक्षिण एसिया सम्बन्धी हेर्ने निर्देशक भनेर भनिएको
उनले पनि त्यही धम्की दिइन् होइन। किन हो धम्की दिए हो, मैले विश्वस्त सूत्रबाट, मैले त्यो प्रचण्डकै वरिपरिका मान्छेबाट पाएको सूचना हो।
ए उनी धम्की दिनैकै लागि आयो।
विशेष गरिकन एसपिपी त्यो मिडियामा पनि आयो होइन, जिम्मेवार मिडियामा पनि आएको छ होइन, जो देशप्रति जवाबदेही छन् तिनी मिडियाबाट आएको छ, मैले हेरेँ। अनि एसपिपीको निम्ति अमेरिकाले चाहिँ दबाब दिएर गयो अहिले भन्ने आएको छ। किन अमेरिकन नेपाल सेनामा के अरे नेपालमा अमेरिकन सेना उपस्थित नभइकन त्यसको एमसिसी प्रोजेक्टको कुनै कामै छैन, अर्थै छैन, त्यो एउटा कभर मात्रै हो। त अब यस्ता काम चाहिँ उनलाई अपराध गराएका छन् र यिनी अपराधीहरूले सत्ता र पैसाको स्वार्थको निम्ति अपराध गरे, देशविरुद्ध गरे होइन।
हजुर,
तिनी अपराधहरूमध्ये केही चाहिँ यिनले अनिर्णित गरेर राखेका छन्। जस्तो यो सबैलाई गर्छन्। उनको खेल कस्तो हुन्छ भन्छ भने जस्तो रवि लामिछानेको एउटा घटना देखौँ, होइन, जस्तो निर्वाचन आयोगमा पार्टी दर्ता गर्न दिए, चुनाव लड्न दिए, होइन, मन्त्री बनिसकेपछि नागरिकतामा हराइदिए, राजीनामा दिनु पर्यो।
यो सामान्य घटना थिएन, डिजाइन नै थियो यो।
होइन, डिजाइन हो। नै डिजाइन नभएको भए त त्यो निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बित्तिकैले रोक्छ नि। निर्वाचन नागरिकता छैन भने त सबैलाई थाहा छ नि यहाँ, होइन, नागरिकता छैन भने थाहा छ। त्यो थाहा हुँदाहुँदै पार्टी दर्ता गर्ने किन दिए विदेशीलाई, नेपालको नागरिकता नलिएको मान्छेलाई? निर्वाचन आयोगको मुद्दा परेको छ, त्यो मुद्दा उसले हेरेन, पुलिस कहाँ चाहिँ पन्छाइदियो, पुलिसले पेन्डिङमा राख्यो, होइन। उनले के हिसाब गर्छन् भन्छ भने यस्ता अपराधलाई कुन बेला हान्ने भन्ने उनको चाहिँ त्यो रणनीति हुन्छ, हतियार हो।
ए त्यो हतियारका रूपमा उनीहरू चाहिँ बोकेर बसिरहेको छ
जस्तो अहिले पनि त्यो नागरिकताको कुरो चाहिँ टुङ्गिसकेपछि जस्तो पासपोर्टको कुरो अझै टुङ्गिँदैन, अर्को छ, होइन, 2 दिनमा टुङ्गिने कुरा, 2 दिनमा टुङ्गिने कुरा। दुईवटा पासपोर्ट उनले प्रयोग गरेका थिए। नेपालको नागरिकता नभएको मान्छेले जस्तो नेपाली नागरिक होइन भनी निर्णय गरिसकेपछि पासपोर्ट कहाँबाट लग्यो त, होइन? त्यो त तुरुन्तै टुङ्गिने मुद्दा हो नि, राखेको छ। अब त्यो कुन बेला चाहिन्छ त्यो बेला मात्रै फैसला गर्छ उनले।
भने प्रचण्डको माथि हेगको तरवार छ, रविको माथि पासपोर्टको तरवार छ।
पासपोर्ट छ, होइन। जस्तो अब यी सेनाभित्र अहिले हामीले सुनिरहेछौँ योग्यताका प्रमाणपत्र, यिनी सबैलाई थाहा छ, नक्कली सर्टिफिकेट, सोर्स फोर्स अथवा चाहिँ केरमेट गरेर सबै जागिर खाएका सबैलाई थाहा छ, सबैले खाए मिलेर धेरैका छन्।
हजुर हजुर हजुर
तर अब चाहिँ यसको छानबिन कुन बेला हुन्छ भन्छ भने कसलाई पन्छाउनु पर्ने छ, अब अगाडि बढ्नबाट कसलाई रोक्नुपर्ने स्थिति छ, होइन। त्यो त विदेशीले भन्छ नि, अब विदेशीको मान्छे को छ त्यो त बाटो खोल्नु पर्यो।
हजुर हजुर हजुर
जस्तो क्युमा कोही छ, विदेशीको ठ्याक्कै ग्रिपभित्रको मान्छेभन्दा बाहिरको क्युमा छ भने त्यसलाई पन्छाउनु पर्यो, अनि यिनी खोलिन्छन्, अनि योग्यताका कुरा खोलिन्छन्।
हजुर। जस्तो अहिले अब जस्तो सेनाभित्रको यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो, जस्तो सेनामा चाहिँ ताराध्वज पाण्डेको बढुवा भन्ने आयो, उनी बढुवा भइसकेपछि उनको उमेरको विषयलाई लिएर अथवा उनको योग्यताको विषयलाई ल्याएर प्रश्न उठाइयो, उनलाई चाहिँ राजीनामा दिन लगाइयो। हठात रूपमा राजीनामा दिनका लागि प्रधान सेनापति प्रभुराम शर्माकै निर्देशन भयो भनेर भनिएको छ। त्यसपछि अहिले अशोक सिग्देललाई ल्याइयो, उनी पनि यस्तै काण्डमा मुछिएका, तर ताराध्वज पाण्डेलाई आउट गर्नका लागि प्रभुराम शर्माले ठुलो चाहिँ शक्ति लगाए, उनलाई चाहिँ राजीनामा दिन बाध्य पारे, राति कोर्ट मार्सलको चाहिँ त्रास देखाएर मध्यरातमा राजीनामा दिएर घर पठाए भन्ने कुरा चर्चामा आइरहेछ, यो सञ्चार माध्यममै आइरहेछ। तर अशोक सिग्देल भन्ने जो छ, अशोक राज सिग्देल, उनको पनि यस्तै परिणति थियो, तर उनलाई चाहिँ सिफारिस गरेर बढुवा रथीमा बढुवा गर्न लागि मन्त्री परिषदमा सिफारिस पठाउन ठिक्क पारेर बसेका छन्। यो के हो त? यो एउटै प्रकृतिका छन्, तर एउटालाई चाहिँ न्याय अर्कोलाई चाहिँ अन्याय किन भइरहेछ?
हो, माने सबै यही हो। मैले भने नि, जस्तो यो भूराजनीतिक एजेन्डा हुन् यिनी, जस्तो जसलाई चाहिँ बिदा गरेर पठाए नि तिनको सर्टिफिकेट नक्कली थियो, केरमेट गरेर थियो भन्ने कुरो यिनी डाकाहरूलाई थाहा थिएन।
हजुर
सर्टिफिकेट त यिनकै अफिसमा होला नि गरेर, होइन, यिनलाई थाहा थिएन, थाहा थियो। अब अप्ठ्यारो जस्तो चाहिँ उनीलाई जहाँसम्म पुग्न नदिने योजना थियो त्यो पोइन्ट नआउँदासम्म सामान्य जागिर खान दिए, किन यिनका अरू मान्छे पनि खाएका छन्, फेरि यिनकैले पनि खाएका होला नि, धेरैले खाएका छन्।
हजुर हजुर हो।
अब तर अब अगाडि बढ्ने बेला यो होइन त्यो भन्ने चाहिँ आयो होला, होइन, यसको सट्टामा उसलाई हो अगाडि बढाउने भन्ने आयो कतैबाट, होइन।
सेनालाई यति यति हदसम्म गिराइसकेका छन् नेपालको सेनालाई।
होइन, नेपालको सेना त नेपालको सेनै होइन, यो भाडामा काम गर्ने सेना हो। तपाईँ आफै भन्नुहोस्, मैले बारम्बार भन्छु, जस्तो 2047 सालपछि देशको निम्ति यसले एउटा माखो पनि मारेको छैन। यसले जति काम गरेको छ शान्ति सेनाको नाममा, त्यो पश्चिमाहरूले जसलाई जसलाई मार्नुपर्छ त्यहाँ खटाएको छ, यसले भाडाकै रूपमा काम गरेको छ। देशको निम्ति यसले 47 सालपछि कामै गरेको छैन, होइन, कामै गरेको छैन।
हजुर
त्यसमा पनि के हो भन्छ भने जस्तो इन्डो पेसिफिकमा जोडिया छ, होइन, सम्मेलनमा भाग लिइरहेको छ नि यिनीहरू, होइन।
हो।
एसपिपी चाहिँ सुरुवात गर्ने यिनै हुन्, 2015मा सब कुरो बाहिर आइसकेको छ। अनि चाहिँ तपाईँको यो सेनाले चाहिँ राम्रो मान्छे अगाडि चाहिँ तपाईँको बढाउँछ अथवा चाहिँ अवरोध पार्दैन भन्ने कसैले कल्पना गर्न सक्ने कुरा हो भने यिनै रणनीतिभित्र यिनको आँखामा जो बिहाउँछन् तिनी चाहिँ बाटोबाट साफ पारिन्छन्। जसको निम्ति बाटो खोल्ने हो तिनी जति नक्कली सर्टिफिकेट भए पनि त्यहाँभित्र मिलाउँछन्, होइन, यस्तो छैन छानबिन गऱ्यौँ भन्ने त हो, अरू के छन्।
जस्तो उदाहरणको लागि ताराध्वज पाण्डेलाई बढुवा गरियो, उनको नक्कली सर्टिफिकेट अथवा नक्कली कागजात भइसकेपछि कैफियत देखाएर लगभग 5 घन्टा त जङ्गी अड्डामा चाहिँ प्रभुराम शर्माले बन्दी बनाएको भन्ने समाचार आइरहेछन्। त्यसपछि उनलाई राजीनामा दिएर हिँड्न बाध्य पारियो। अहिले अशोकराज सिग्देल उपरथीबाट चाहिँ रथीमा बढुवा भएका छन्, सिफारिस गरिएको छ, उनको पनि यस्तै कुराहरू सञ्चार माध्यममा आएका छन्। तर पाण्डेलाई रोक्ने प्रभुराम शर्माले यी सिग्देललाई चाहिँ सिफारिस गरेर सरकारसम्म पठाउन खोजेका छन्। सरकार रबर स्ट्याम्प जस्तो देखिया छ। हुन त हिजो एमबहादुर अधिकारीलाई बढुवा गर्दा प्रचण्डको भन्या मानेका थिए प्रभुराम शर्माले, अहिले चाहिँ प्रचण्डले त्यही ऋण तिर्नलाई पो माने हुन् कि अहिले चाहिँ यो बढुवा सिफारिसलाई चाहिँ फाइनल गर्न सरकार चाहिँ पर्खेर बसेको, उनी चाहिँ पठाउन तयार भएको कुराहरू आइरहेछन्।
होइन यस्तो यहाँ मैले भने यहाँ प्रभुराम शर्मा, पुष्पकमल दाहाल यो कसैको निर्णय हुन्न।
उस्तै प्रकृतिका छन् के दुईटा।
मैले बुझेको सिधै अमेरिकनहरूको निर्देशन हो यो, होइन।
हजुर
चाहे माओवादीलाई चाहिँ तपाईँको त्यो गैरकानुनी ढङ्गले प्रमोसन गर्ने कुरा होस्, चाहे यिनी सर्टफिकेटका यिनी चाहिँ पाखण्ड हुन्, यिनी सबै पाखण्ड हुन्, होइन।
हजुर,
तपाईँको यस्ता मान्छे सबै छानबिन गरौँ न, एउटा राम्रो चाहिँ अधिकार सम्पन्न स्वतन्त्र ऊ बनाएर कसका सर्टिफिकेट के निस्कन्छन्, कसले कसरी जागिर खाएको हो, कसको सम्पत्ति कति छ, त्यो सम्पत्ति
त्यो त जागिरको सुरुवातमै छानबिन हुनुपर्ने कुरा होइन नि।
होइन हो, त्यो हो होइन। मैले यो सक्कली चिजहरू भइदिएको भए जागिरको सुरुमै जागिर खाएको यत्रो वर्ष भयो, प्रधान सेनापति हुने लाइनमा मान्छे आइसक्यो, अनि यहाँसम्म थाहा हुँदैन यिनीहरूलाई? थाहा हुन्छ, तर यिनलाई चाहिँ थाहा भएको जस्तो कुन बेला गर्नु पर्यो भन्छ भने कुनै पात्रीलाई रोक्नुपर्ने भएपछि अब थाहा भए जस्तो गर्नु पर्यो, होइन। त्यो भएको जस्तो गरेको मात्रै हो, सबैले थाहा छ। र मलाई लाग्छ यो सबै अपराधमा सबै मिलेर आएका हुन्। जस्तो नक्कलीले जस्तो जर्नलभित्र प्रधान सेनापति हुने लाइनको मान्छे त नक्कली छ, होइन। यस्तो नक्कली जागिर खाएर आएको मान्छे छ भनेपछि त्यो देशको सेनाले देशको निम्ति काम गर्छ?
यस्तो लज्जास्पद छ स्थिति।
यस्तो स्थिति छ नेपालको। त्यस कारणले गर्दाखेरि
तर एकैपटक हेर्नुहोस् त, एकैपटक नक्कली उमेर अथवा नक्कली कागजात भएको समाचार छन्, यसअघि पनि सेनाका फाटफुट्ट आउँथे होलान्, तर एकैपटक त्यो ओहदामा पुगेका ल्याउनु त यहाँ त डिजाइन छैन र।
होइन, मैले भने डिजाइन हो, मैले यसलाई सरल रूपमा बुझ्नै हुँदैन। यहाँको भू राजनीति हेर्दा
भने नेपालको सेना गिजो लियो,
नेपालको सेना त उहिले गिजोलिएको मात्रै, अब संस्था चाहिँ विघटन हुन मात्रै बाँकी छ। मैले त धेरै पटक भनेको छु, यसको अरू कुनै पनि भूमिका भोलिको सङ्कटमा पनि यसको भूमिका हुने मैले सम्भावना काहीँ पनि देख्दिनँ। मैले यसरी फसाइदिइसकेँ नि, यसरी अकर्मण्य भइसक्यो नि, तपाईँको चाहेर मनले लाग्छ होला भोलि, तर पनि केही गर्न सक्ने हालतमा छैन अब सेना, होइन। कुनै पनि देशको निम्ति भूमिका खेल्न सक्ने हालतमा छैन। मैले भनेको चाहिँ मैले भन्छु तपाईँ हामीले बुझ्ने के हुन्छ भने सत्ताको सबभन्दा निर्णायक तपाईँको के भनेको सेना हो, जस्तो देशकै मेरुदण्ड हो।
देशकै मेरुदण्ड हो नि, होइन?
जस्तो सत्ताभित्र एउटा न्याय प्रणाली हुन्छ, एउटा अब सरकार हुन्छ, एउटा सेना हुन्छ मुख्य गरिकन, त्यसमा निर्णायक सेनै हो।
हजुर हजुर,
सेना ठाउँमा भइदिएको भए, सेना चाहिँ तपाईँको अर्काको हातमा नगइसकेको भए देश यस्तो हुँदैन थियो। यो कसैले कल्पना गर्न सक्दैन, यो मूर्खले पनि कल्पना गर्नु हुँदैन भन्छु मैले। सेनै सिद्धिसकेपछि देश सिद्धिएको, किन भन्छ भने अरूलाई त जे पनि गर्ने जे बाटो खुल्यो क्या, अब त्यो रोक्ने र अलिकति तर्साउने
भनेपछि मुटु नै गइसकेपछि शरीरका कुन अङ्गले काम गर्छ र, होइन?
हो। अब मुटुले काम गर्न नसक्ने भएपछि शरीरका अरू अङ्गहरू त डिसब्यालेन्स त हुन्छ, होइन, समस्या त आउँछ अरू शरीरमा काम गर्न, समस्या त्यही हो।
भनेपछि त्यही हालतमा देश पुगेको छ।
सेनै खतम भएर देश यस्तो भएको हो। सेना राम्रो भए मलाई लाग्छ सेना भूमिका खेल्न सक्ने ठाउँमा हुन्थ्यो, होइन, देशको निम्ति बोल्ने औकात चाहिँ बाँकी रहेको हुन्थ्यो भने अहिले धेरै गर्नु पर्दैन। यिनी दलहरूका अगाडि, यिनका नेताका अगाडि आँखा सिधा लगाएर चाहिँ एक दुईवटा प्रश्न सोध्दै पुग्थ्यो, होइन। तर सेना कहाँ छ भन्छ भने यिनको खप्की खानुपर्ने ठाउँमा छ, होइन। यिनको निर्देशमा जस्तो माओवादीको कमान्डरले बढुवा भयो नि, व्यवस्था छ, बाध्यता छ, किन चाहिँ लगाम त अर्काको हातमा छ फेरि, होइन। त्यो पुष्पकमल होइन, पुष्पकमलको आदेश मान्नु पनि बाध्यता किन छ भन्छ भने लगाम पर्दा पछाडि अर्काको छ। त्यस कारणले गर्दाखेरि अब यिनी सबै नक्कली प्रायोजित हुन् भने रविको पासपोर्ट केस पनि सबै यस्तै नाटक हो, यो सेनाको यो छानबिन पनि यस्तै नाटक हो, अनि युद्ध अपराध भन्छन् पनि नाटक हो। यस्ता हत्यारालाई सत्तामा ल्याउने साम्राज्यवादीले होइन युद्ध अपराधमा के छानबिन गर्छ? तपाईँको हेर्नुहोस् न अमेरिकनहरूको खेल त अस्ति भर्खरै चाहिँ सुरक्षा परिषदमा भिटो लगायो, युद्धविराम हुनुहुन्न भन्ने कुरोको पक्षमा भिटो लगायो, त्यो युद्धविरामको पक्षमा प्रस्ताव आएको भयो। माने त्यत्रो नरसंहार गरिरहेको छ इजरायलले, होइन, त्यो युद्धविराम गर्नु हुँदैन भन्ने जङ्गली त्यस्तो पिशाचले चाहिँ तपाईँको अनि चाहिँ तपाईँको ठुला कुरा गरेर हुन्छ
अहिले त इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई केही दिन अगाडि अमेरिकी राष्ट्रपति भेटेर हमासबाट मुक्त गराउनको लागि अमेरिकाले जस्तोसुकै कदम पनि उठाउन तयार छ र जस्तोसुकै सहयोग गरेर पनि इजरायली नागरिक जोगाउँछ, यसको लागि ढुक्क हुनुहोस् भनेर भनेको समाचार पनि आयो नि। यो के गर्न खोजिरहेछ अमेरिकाले?
होइन। अमेरिकाको यस्तो हो, उसको
युद्धविराम पनि नचाहने, नरसंहार। आज त्यहाँको हालत हेर्नुहोस् त, त्यहाँको बच्चा बच्चीको हालत। अब त्यो हमासले अपहरण गरेका मान्छे छोडेन भनेर अमेरिका चाहिँ हमासमाथि थप आक्रामक हुनका लागि बेन्जामिन नेतन्याहुलाई उकास्दैछ।
यस्तो छ, जस्तो अमेरिकाको मध्यपूर्वमा जो लुट, यो झन्डै 50 वर्ष बेलगाम लुट चल्यो नि, त्यसको मुख्य आधार चाहिँ तपाईँको इजरायली हो। उसकै ताकतको भरमा उसलाई धेरै बलियो पनि बनायो, उसकै ताकतको भरमा उसलाई देखाएर तर्साएर मध्यपूर्व लुटेको हो होइन। चारवटा अरब इजरायल युद्ध भए, चारैपटक उसले जित्यो। तर अहिले परिस्थिति त्यस्तो छैन, परिस्थिति उल्टिसकेको छ।
के छ अहिले मध्यपूर्वको अवस्था?
माने अमेरिकन के विक्षिप्त छ होइन, अमेरिकनहरू कति कमजोर भइसकेका छन्, इजरायलीहरू कति कमजोर भएछन् भन्ने कुराको एउटै चिजबाट बुझ्न सकिन्छ। जस्तो 1967सम्मको युद्ध, 73को किप्पुर युद्धसम्म त्यत्रो अरबी देशहरूलाई तहस नहस बनाएको इजरायल अहिले चाहिँ कुनै देशसँग त छोडिदिउँ, फिलिस्तिनहरूभित्रको एउटा सङ्गठन हमास होइन, हमाससँग चाहिँ तपाईँको अब चाहिँ नसक्ने टुङ्गोमा उनीहरू पुगिसके। हमासलाई निमित्यान्न पार्न यो लडाइँ जित्न सकिँदैन भन्ने टुङ्गोमा पुगिसके भने हमास एक्लो अमेरिका र उसको निम्ति भारी भइसक्यो होइन। यी समाचार आइरहेछन्, त्यो लाल सागर र चाहिँ मध्यपूर्व के अरे मेडिटेरेनियन सीमा अमेरिकाको जो युद्धपोत छ, हुतीले बारम्बार हमला गरिरहेछ, कैयौँ उनका मालवाहक जहाजहरू अपहरण गरिरहेछन्, कब्जा गरिरहेछन्। अमेरिकी युद्धपोतमाथि नै हमला भयो तर प्रतिक्रिया दिन सकिरहेको छैनन्। भनेपछि अमेरिकनहरू कहाँ विक्षिप्त छन् भन्छ भने उनको जो एउटा नसा मात थियो नि, उनको अपराधबाट चढेको मात, संसारमा चाहिँ जसलाई मारे पनि हुने, उनले जे गरे पनि हुने, एक चरण चाहिँ संसारले जसरी लुट्दै आयो नि, सपना त्यही थियो, तर दुनियाँ धेरै बदलिसकेको थियो होइन। अब उनका दुश्मन धेरै बलियो भइसकेका थिए। त्यस कारण अहिले मध्यपूर्वमा हमासको जुन ताकत देख्यो यसले अमेरिकाले, अब यसमा चाहिँ तपाईँको भोलि इरान थपियो, सिरिया थपियो, हिजबुल्ला थपियो, हुती थपियो भने त त्यो त इजरायल र अमेरिकाले थेग्न सक्ने हालत त छैन अब। त्यस कारणले उनको त्यो विक्षिप्तता कहाँ छ भन्छ भने त्यो एउटा विक्षिप्त भन्छ नि, दिमागले अहिले कामै गर्दैन क्या। हिजोको दिन सम्झन्छन्, त्यो बेलगाम लुट, त्यो एकाधिकार, त्यो मनपरी, त्यो निर्विकल्प शक्तिको रूपमा जो काम गरे नि त्यो सम्झन्छन् र यिनको दिमागले काम गर्दैन। अनि यिनी चाहिँ तपाईँको जाति संहारमा लागेका छन्, अहिले जाति संहार होइन मा लागेका छन्। त्यसमा अमेरिका यसरी नाङ्गो भयो, एक्सपोज भयो कि अहिले अमेरिका र इजरायललाई नथोक्ने संसारको कुनै पनि देश बाँकी रहेन। अस्तिको चाहिँ मतदानपछि त अमेरिका त काम नलाग्ने, सङ्गतै नगर्ने देश हो भन्नेमा पुग्यो। अब यो स्थिति उल्टेको हुनाले उनीहरू चाहिँ एउटा भन्छन्, एउटा उही बिरालाले सकेन भने चाहिँ के खिसिएको बिरालाले चाहिँ खामो चिथोर्छ भने जस्तो कता उखान जस्तो अमेरिकनहरू त्यो खेलमा लागेका छन्। मलाई लाग्छ उनको दिन गइसके। अमेरिका त्यही इजरायलमाथि टेकेर यति खाएको हो। अब इजरायलले नै नथेक्ने भइसकेपछि उसलाई चाहिँ कसरी सहयोग गरेर त्यो आक्रोश र त्यो कुण्ठा पोख्न सकिन्छ, अमेरिका त्यो खेलमा लाग्यो हो। उसका दिन धेरै छैनन्। मैले 2-4 महिना 5-7 महिनाको कुरो देख्छु मध्यपूर्वमा अमेरिका त्यहाँबाट सदाको निम्ति अब बिदा हुँदैछ, जसरी चाहिँ अफ्रिकाको साहेल क्षेत्रबाट फ्रान्सको बिदाई भयो होइन। फ्रान्स पूर्ण रूपमा मेटियो, त्यहाँबाट अफ्रिकाबाट मेटियो, मध्यपूर्वबाट अमेरिकाको त्यही हालत हुँदैछ। र त्यही भएर चाहिँ त्यो अहिले भर्खरै हिजो अस्ति मात्रै रुसी गुप्त संस्थाको प्रमुखको एउटा चाहिँ ऊ आएछ, एउटा चाहिँ भनाइ आएको छ कि 2024 सन् 2000 एकदम वास्तविक हो, किन त्यो तयारीसहित बोलेका छन् उनीहरू, सबै वातावरण तयार भइसकेपछि मात्रै बोलेका छन्। सन् 2024 विश्वको उथलपुथलको वर्ष हो र त्यो उथलपुथलको इपिसेन्टर भनेका छन्, त्यसको केन्द्रबिन्दु मध्यपूर्व हो भनेका छन्। त्यहीबाट नै अमेरिकनहरूलाई यिनले समाप्त पार्ने योजना बनाएका छन्, किन सबै वातावरण तयार भइसक्यो, अब अमेरिकाले केही पनि गर्न सक्दैन, आक्रोश पोख्ने मात्रै हो, आक्रोश पोख्ने मात्रै हो। त्यही भएर मैले भन्छु नेपालको भू राजनीतिमा पनि अमेरिकनहरूको अब केही लाग्दैन। मात्रै हामीलाई डर के हो भन्छ भने जस्तो यिनी भाडाका अपराधी प्रयोग गरेर होइन भोलि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिको मुठभेड निम्त्याइदियो भने क्षति त नेपाललाई हुने भयो, मर्ने भए नेपाली होइन, केही चाहिँ सम्पत्तिको नोक्सानी पनि हुने भयो। तर अमेरिका यहाँ विजयी हुँदैन अब होइन। विजयी हुने भए युक्रेनमा हुन्थ्यो, त्यहाँबाट भाग्यो, मध्यपूर्वमा त्यो हालत छ भने एउटा गिर्दो शक्ति हो अमेरिका होइन। नेपालमा त्यसले केही पनि गर्न सक्दैन, अब एउटा क्षति चाहिँ निम्त्याउन सक्छ। उही इजरायलले तपाईँले भन्नुभयो नि बौला जस्तो गरेर त्यसै सारा अस्पतालमा 17,000 मारेको आँकडा आएको छ, 12,000 बालबच्चा र महिला मात्रै छन्, 12,000 त्यहाँ कहाँ हमास मारिरहेको छ उसले होइन।
हजुर,
तर अमेरिकाले उकासिरहेको छ, त्यो मानसिक विक्षिप्तता उकासिरहेको छ होइन।
अहिले पनि उकासिरहेछ।
हिजो मात्रै चाहिँ तपाईँको 14
तर इजरायलले किन यो मूर्खतापूर्ण काम गरिरहेछ?
इजरायल
इजरायललाई थाहा छैन अमेरिकाको शक्ति विश्वबाट बढारिँदैछ, अब यसको भनाइमा
होइन भने इजरायल पनि त्यही हो। जस्तो इजरायलको के, इजरायलको पनि त्यो देश होइन नि त, त्यो त इजरायलको देशै होइन नि इजरायल भन्ने, त्यो त फिलिस्तिनी देश हो।
त्यो त 1948मा जबरजस्ती चाहिँ ब्रिटिस र अमेरिकनको आडमा यहुदीहरूले इजरायल देश घोषणा गरे हो, होइन? अब त्यसलाई अरब जगतले अहिलेसम्म मान्यता दिएको छैन,
लडाइँ नै त्यही हो खास, होइन त?
लडाइँ नै त्यही हो, होइन? तर इजरायली र अमेरिकनहरूको सोच, यहुदी र अमेरिकनको सोच के हो भन्छ भने अब देश बनाइहाले, कब्जा गरिहाले, त्यस कारणले त्यो इजरायल नै रहन दिने, फिलिस्तिनहरूलाई देशै बन्न नदिने, उनलाई कति पनि जमिन नदिने। त्यति मात्र होइन, वरिपरिका अरबी देशहरूको भूगोल पनि कब्जा गरेर ग्रेटर इजरायल बनाउने। त्यो इजरायल यहुदी र अमेरिकनहरूको रणनीति त्यो हो क्या। अब जस्तो चाहिँ सिरियाको गोलान हाइट भन्ने अहिले सिरियाको भूभाग हो, त्यो कब्जा गरेको छ। वेस्ट ब्याङ्क भयो, अब त्यसपछि सिनाई भन्ने द्वीप छ एउटा चाहिँ तपाईँको मिश्रको, यिनी सबै कब्जा गरेर इजरायललाई विशाल इजरायल बनाउने, अझ ठुलो बनाउने र अरब जगत पुरै सिधाइदिने बिस्तारै। त्यो रणनीतिमा चाहिँ यहुदी र अमेरिकन लागेका छन्। त्यस कारणले उनले चाहिँ त्यो समस्या हल हुन नदिएको। अब बदलेको परिस्थितिले उनको यो एजेन्डा उनको काल बन्यो। अब काल बन्यो। अब मध्यपूर्वको लडाइँ कहाँ गयो, कहाँ गयो त भन्छ भने कि फिलिस्तिन मेटिने कि इजरायल मेटिने, अर्को उपाय मैले देख्दिनँ। अब अब एउटा मेटिनुपर्छ, एउटा मेटिनुपर्छ।
वार कि पार त हुनै पर्यो,
विश्वको समग्र समीकरण हेर्ने हो भने इजरायलै मेटिन्छ, मैले देख्छु त्यो, होइन? किन सिङ्गो चाहिँ अमेरिका, सिङ्गो विश्व जगत अमेरिकातिर चाहिँ अमेरिकाको विरुद्धमा खन्निसकेपछि, मैले अमेरिका मात्रै होइन, मैले भने नि साहेल क्षेत्रमा अफ्रिकाको फ्रान्सको उन्मूलनै भयो, फ्रान्सको विदाई भयो अफ्रिकाबाट, अमेरिकाको यो हालत छ। त अर्कोतिर त्यसको विपरीत हेर्नुहोस्, जससँग उनी लडिरहेछन् त्यो शक्तिले जितिरहेछ, पुटिनले जितिरहेछ, इरानले जितिरहेछ, चिनले जितिरहेछ। भनेपछि यसले अमेरिकाले भोलि कहाँ पुर्याउँछ? अमेरिका सिद्धियो भने त इजरायल पनि त सिद्धियो,
अहिले पुटिनको जुन किसिमको रणनीति देखिन्छ नि, अहिले साउदी अरबमा आफै गएर वार्ता गरेका भन्ने समाचारहरू पनि सार्वजनिक भइरहेछन्। पुटिनले गर्न खोजेको रणनीति, अघि यहाँले भनेको रसियाका चाहिँ एकजना चाहिँ इन्टेलिजेन्सका मान्छेको जुन भनाइ बाहिर आयो, 2024 चाहिँ उथलपुथलको बनाउने भन्ने कुरा जुन सार्वजनिक भइरहेछ, यसले के अमेरिकालाई मध्यपूर्वमा नै धक्का दिएर विश्वबाट लखेट्न खोजे हो रुसले?
होइन?
पुटिनको रणनीति के हो खासमा?
खोजेको त्यो गरौँला भन्ने कुरो होइन। जस्तो चाहिँ मैले दुईवटा कुरा हेर्नु, जस्तो इन्टेलिजेन्स प्रमुखको बोली भनेपछि त्यो चाहिँ गफगाफ होइन।
त्यो सिरियस होइन, जोक होइन त्यो।
इन्टेलिजेन्सको प्रमुखले जब बोलिसक्यो भने त्यो सम्पूर्ण रणनीति मात्रै होइन कि त्यो पूर्वाधार र परिवेश सबै परिपक्व भइसकेपछि बोल्छ। त्यो त गर्ने सक्ने भएन बोल्ने हो, न त्यो त हावादारी कुरा हुन्छ, होइन? 2024 चाहिँ विश्वको उथलपुथलको वर्ष हुन्छ र त्यसको एपिसेन्टर मध्यपूर्व हुन्छ भनी बोलिसकेपछि भोलि भएन भने यो त बौला हुन्छ नि। त्यस कारणले त्यो सबै वातावरण तयार भइसकेपछि मात्रै बोल्ने कुरा हो। पहिले त्यसैबाट बुझ्नुपर्छ अमेरिका अब बिदाई हुँदैछ, नम्बर एक। दोस्रो, तपाईँले पुटिनको भ्रमण भन्नुभयो। भ्रमण भने के हो भन्छ भने जस्तो राष्ट्र प्रमुखको भ्रमण, जस्तो तपाईँ हामी कहाँ यस्तो चलन के छ भन्छ भने बिना तयारी बिना सोच फ्यास भेटौँ भन्यो, गफसप गऱ्यो, हिँड्छौँ हामी, हामीलाई यही स्तरका मान्छे हुन्छन् कि भन्ने लाग्छ। त्यो त पुटिनले भेट्ने कुन बेला हो, त्यो आधिकारिक चाहिँ हस्ताक्षर गर्नुको निम्ति मात्रै जाने हो, होइन? तयारी त होमवर्क त सबै भइसकेका हुन्छ, भित्र सम्पूर्ण तयारी र सहमति त भित्र भइसकेका हुन्छ, त्यसलाई चाहिँ अफिसियल रूपले दिनु भ्रमणमा जाने हो। भनेपछि केही घन्टाको निम्ति एक दिनमा दुई देश भ्रमण गर्ने गरी जो गए नि र जे सहमति भयो बाहिर आएअनुसार, होइन? त्यो घटनाको लगत्तै एउटा अर्को चाहिँ हामीले बुझ्नुपर्छ, पुटिनको भ्रमणको लगत्तै सुरक्षा परिषदमा जो युद्धविरामको निम्ति प्रस्ताव राख्यो त्यो प्रस्ताव युएईले राखेको छ, जो अमेरिकाको त्यहाँको एलायन्स भन्ने चिनिन्छ। साउदी र युएई हुन् अमेरिकनहरूको चाहिँ प्रो अमेरिकन देश भन्नेको, होइन? युएईको पहलमा त्यो प्रस्ताव राख्न लगाइयो त्यो पुटिनको भ्रमणपछि, होइन? अब यसले के बुझिन्छ भन्छ भने साउदी अरब र युएईलाई अमेरिकाले अब प्रयोग गर्न सक्दैन भन्ने सबै चाहिँ होमवर्क गरिसकेपछि पुटिनको भ्रमण भएको छ। र मलाई विश्वास के छ भन्छ भने अब केही समय त्यो धङधङ्गी त रहन्छ, जस्तो साउदी र युएईको जो सम्बन्ध अमेरिकासँग थियो त्यसको प्रभाव केही समयसम्म देखिन्छ। तर मलाई अब कति पनि विश्वास के कुरामा छैन भन्छ भने मध्यपूर्वमा भोलि अमेरिका कुनै शक्तिसँग युद्धमा उल्झियो भने अब मध्यपूर्वका एउटा देशबाट त्यसले चाहिँ समर्थन साथ पाउँदैन, अब साथ पाउँदैन।
भने युएई र साउदी अरब नै गुमेपछि को हुन्छ त उसँग?
त्यो चाहिँ क्लियर भयो, होइन? साथ दिँदैनन् भने साथ दिँदैनन् कस्तो हुन्छ भने जस्तो अमेरिकाको पक्षमा लागेर लड्दैनन्, अब त्यति चाहिँ अब क्लियर भयो, होइन? त्यो कहाँबाट देखिन्छ भन्छ भने अस्ति हुतीहरूले यमनबाट हमला गरे, अमेरिकी युद्धपोतमाथि हमला गरे, साउदीले अमेरिकाले भन्यो संयमता अपनाऊ, होइन? संयमता अपनाऊ, प्रतिक्रिया नजनाऊ। साउदी अरबले चेतावनी दियो अमेरिकालाई।
यसको मतलब के हो भन्छ भने उल्झे तै उल्झिन्छस् होइन, हामी चाहिँ उल्झिन्नौँ, अब यसमा फस्दैनौँ। किन त्यो चिनले चाहिँ तपाईँको चीन साउदी र इरानको बिचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली भएपछि हुती र साउदीको बिचमा सम्झौता भइसकेको छ, एकअर्कासँग नलड्ने। अनि सिरिया अरब लिगमा फर्किसकेका छ, सिरियालाई फर्काइसकेका छन्। भनेपछि त अरब जगतका सबै मुस्लिम देशहरू त पश्चिम एसियाका सबै चाहिँ देशहरू त एक ठाउँमा आइसकेका छन् नि। त्यस कारणले अमेरिकाको साथमा लड्ने अरबको एउटा देश पनि अब हुँदैन, त्यो चाहिँ निश्चित भयो। अब त्यो चाहिँ निश्चित भइसकेपछि अब बाँकी के रह्यो? पुटिनको रणनीति बुझेँ मैले। अरबको कुनै पनि देश अब अमेरिकाको पक्षमा लागेर नलड्ने भइसकेपछि, त्यो वातावरण तयार भइसकेपछि अब अमेरिकालाई भिडाउने कुरो आयो होइन, अमेरिकालाई विद्रोहीसँग भिडाउने आयो। त्यसको निम्ति इरान तयार छ, त्यसको निम्ति सिरिया तयार छ, त्यसको निम्ति हिजबुल्ला तयार छ, हमास तयार छ, हुती तयार छ, यस्ता विद्रोही सङ्गठन दजाहरू छन्।
हुती तयार छ।
त्यहाँ फस्यो भने अमेरिका गयो डुब्यो। यो सबै रणनीति बनिकन इन्टेलिजेन्स चिफ बोलेका छन्। यो सबै रणनीति तयार भएपछि इन्टेलिजेन्स चिफ बोलेका छन्। त्यो मात्रै होइन, तपाईँको त्यसको लगत्तै अस्ति 7 र 8 अक्टोबर यो रुसमा एउटा ब्याङ्कले, रुसी ब्याङ्कले कलिङ रसिया भन्ने एउटा कार्यक्रम, फोरम कार्यक्रम चलाउँदो रहेछ। त्यसमा पुटिनले एउटा कुरो बोले, चिनिया प्रतिनिधिसँग एउटा कुरो बोले। पहिलोपटक सायद दुनियाँको इतिहासमा पहिलोपटक होला रुसले चिनसँग यो मिलिटरी माने टेक्नोलोजीको जो हुन्छ नि गोपनीयता, जस्तो सूत्रहरू हुन्छ नि त, कसका चाहिँ कसको टेक्नोलोजी के सूत्रबाट बनाएको छ त्यो अर्कालाई त जानकारी गराइन्न होइन, कपी गर्छन् भन्ने गराइन्न।
हजुर हजुर।
तर पुटिनले घोषणा गरे चिनसँगको हाम्रो जो सेयर हुन्छ नि टेक्नोलोजीमा सेयर गर्ने, त्यसमा हाम्रो कुनै पनि सीमा छैन भन्ने घोषणा गरे। यसको मतलब रुसले सम्पूर्ण चाहिँ युद्ध टेक्नोलोजी चिनलाई दिँदैछ भनिसकेपछि अब चाहिँ रुस जे हो अमेरिकाको निम्ति, अब चिन पनि त्यही बन्ने भयो। आँखा नलगाए हुन्छ, अब ताइवान साइवान गर्दै नगरे हुन्छ पुटिनको घोषणा अनुसार। अब यो तयारीमा गइसकेपछि अमेरिकाले टेक्छ कहाँ, एक्लो कहाँ टेक्छ? एक त कमजोर होइन, ऊ तपाईँको पैसा छैन, अब ऋणै ऋणबाट देश चल्या छ। अस्ति ऋण पारित गर्नुको निम्ति त्यत्रो मारामार भयो, युक्रेनलाई दिने सहयोग अवरुद्ध भयो, पारितै गर्न दिएनन् होइन, नाङ्गो भइसक्यो अमेरिका, न पैसाले थेग्नु शक्ति हो भने मैले भने नि तपाईँको इजरायललाई यस्तो धुलो चटाउने हमास एक्लो यति सामर्थ्यवान रहेछ एउटा समूह, अनि त्यो इरान कति भारी होला, अरू देश खन्ने कस्तो होला, शक्ति पनि छैन, राज भयो। अब प्रभाव र चाहिँ हो भने यिनी जस्तो बदनाम र घृणित तपाईँको पात्र संसारमा कोही पनि रहेन। इजरायल र अमेरिका जस्तो घृणित पात्र कोही पनि रहेन। अमेरिका त गयो गयो, अब सिद्धियो
भनेपछि ताइवानमा खेल्ने ठाउँ पनि अब बन्द हुने हो।
होइन।
अब नजिकै छ ताइवानको निर्वाचन,
ताइवानमा बन्द भयो। सुन्नुहोस्, ताइवान निर्वाचन कुरा गर्नुभयो, मैले अस्ति एउटा मत सर्वेक्षण हेरेँ। अहिले ताइवानमा यो अहिले सत्तारूढ दल जो अमेरिकन प्रो अमेरिकन भन्छ, यसको विरुद्धमा दुईवटा दलको गठबन्धन छ अहिले। त्यो मत सर्वेक्षणले के देखायो भन्छ भने त्यो गठबन्धनको पक्षमा 48% छ मत सर्वेक्षणमा मत, अहिले जो सत्तामा छ त्यसको पक्षमा चाहिँ 30को वरिपरि मात्रै छ मत। अब चुनाव भयो भने यो जाने कुरा निश्चित भयो, ताइवानबाट गयो।
भनेपछि ताइवानबाट पनि यो जाने भयो।
किन यसैलाई रोक्नुको निम्ति उनको गठबन्धन बनाएको छ। अमेरिकाले यसलाई प्रयोग गरेर हामीलाई फसाउँछ, चिनसँग लडाइँमा फसाउँछ। अब पोहोर एक वर्ष अगाडि यो प्रवृत्ति ताइवानीहरूमा अहिले मात्रै होइन, पोहोर चाहिँ स्थानीय चुनाव भयो। स्थानीय चुनावमा जो साई अहिले जो राष्ट्रपति छिन् नि, उनको पार्टीले पहिले जितेका 2/3 ठाउँ गुमाएको छ। जस्तो हाम्रो यहाँ पालिका भन्छ नि, त्यस्तै लोकल चुनाव 2/3 गुमाएको छ होइन।
हजुर।
2/3 चाहिँ फुत्कै उसको हातबाट कोमिन्ताङले जित्यो, कोमिन्ताङ र अरू पार्टीहरूले जिते। भनेपछि ताइवानबाट अमेरिका गइसकेको छ, त्यहाँको जनमतले दिन्न। अमेरिका त बुझेको छ नि के हो भन्ने कुरा, युक्रेनबाट बुझेनन्। युक्रेनलाई खरानी खण्डहर बनाएर होइन, भग्नावशेष बनाएर अहिले के भन्दैछ अमेरिका, रुसले चाहिँ लिइसकेको भूभाग छोडेर भए पनि शान्ति वार्ता गर भन्ने दबाब दिइरहेको छ, घरको र घाटको त्यत्रो चाहिँ बर्बाद पारेर अमेरिकाले के गर्छ भन्ने दुनियाँले बुझेको छ। अब यसबाट मान्छेले सिक्यो, सिक्या त सायद बुझ्या त थिए होला सबैले, भित्र सकेका थिएनन्। तर युक्रेन द्वन्द्वपछि अमेरिकाको औकात थाहा पाए, रुस कस्तो चाहिँ अभेद्य र भयानक शक्ति रहेछ भन्ने पनि थाहा भयो होइन।
भने विश्वभरबाट अमेरिकाको पत्ता साफ हुँदैछ।
सिङ्गो त्यसपछि मनोबल उठ्यो सबैको। अब यसका विरुद्ध चाहिँ आँखा खडा गर्ने, यसका विरुद्ध लड्ने मनोबल उठ्यो, भएको यति हो। त्यसैले अमेरिकालाई एउटा सामो समूहले पनि लखेटिरहेछ, हुतीले लखेटिया छ, हमासले लखेटिया छ।
तर यही बेला इटलीले बीआरआई प्रोजेक्ट फिर्ता गर्यो भनेर फेरि ती तिनीहरू चाहिँ अब पश्चिमा जगतको एउटा देश थियो जसले बीआरआई स्वीकारेको थियो, त्यसले पनि फिर्ता गरिदिएपछि पश्चिमा जगतमा चीनले टेक्न सक्ने अवस्था भएन भनेर व्याख्या गरिरहेछन्।
होइन, पश्चिमा जस्तो इटाली बिआरआईबाट फर्किनुका पछाडि जस्तो नेटो पश्चिमाहरूको खासै कनेक्सन मैले देख्दिनँ। दबाब थियो उनीहरूको, होइन, बिआरआईबाट निस्क भन्न अमेरिकन अरू युरोपियनको दबाब त थियो, तर त्यो मात्रै कारण हो भन्ने चाहिँ मलाई लाग्दैन। किन त्यो इटालीमा जो सत्ता छ नि उसको त्यो थट, त्यो आइडियोलोजी नै फर्कै छ।
हजुर,
जस्तो उनीहरू के हुन् भन्छ भने अहिले गइसकेका छैनन्, तर उनीहरू नेटोमा रहन हुन्न भन्ने मान्छेहरू हुन्।
इटली।
अहिले जो सत्तामा छन् त्यो गठबन्धन नेटोमा रहने कुराको पनि विरोधी छ, त्यो इयुको पनि विरोधी छ, इयुबाट पनि निस्कनुपर्छ।
हजुर
यस्ता सङ्गठनमा बस्यो भने हाम्रो जो रोम सभ्यता भन्छ नि, उनीहरूको प्राचीन रोम सभ्यता, हाम्रो इतिहास र गौरव सबै मेटिन्छ। किन गठबन्धनमा बस्दाखेरि त अधीनमा बस्नु पर्यो, होइन, सादा कुरामा जानु पर्यो, आफ्नो पन त रहने भएन नि। उनीहरूलाई कट्टरपन्थी भनिन्छ, उनीहरू मुसोलिनी समर्थक हुन्, होइन, जो दोस्रो विश्वयुद्धमा थिए, अब फाँसीवादी नेता जो भन्छ नि, मुसोलिनीका समर्थकहरू हुन् यिनीहरू, होइन।
हजुर,
यिनलाई कट्टरपन्थी भनिन्छ, यिनलाई कन्जर्भेटिभ भनिन्छ, यिनलाई फार राइट उनले आफ्नो भाषामा प्रयोग गर्छन्। उनीहरू मौलिक इटालीको कुरा गर्ने मान्छेहरू हुन्, होइन। त्यस कारणले त्यो विदेशी चाहे आप्रवासीको कोणबाट, चाहे युरोपियन युनियनमा रहेर चाहिँ आफ्नो भूमिका खुम्च्याउने कोणबाट, चाहे नेटोमा राखेर आफ्नो सार्वभौम सत्तालाई खुम्च्याउने कोणबाट सबै चिजको विरोधी हुन्। त्यो कोणबाट हेर्दा यिनीहरूले पहिलेदेखि त्यो चुनावभन्दा अगाडि पनि जस्तो बिआरआई जस्ता परियोजनाहरू ल्याएर चाहिँ त्यो परनिर्भर बनाउने भन्दा इटालीले आफ्नै खुट्टामा उभिने कोसिस गर्नुपर्छ भन्ने यिनको बहस पहिले पनि थियो, चुनाव अगाडि पनि थियो, त्यसबाट बढी प्रभावित छ, होइन। यो पश्चिमाहरूको रणनीतिबाट निष्कासित भएको मलाई त्यस्तो चाहिँ तपाईँको लाग्दैन, होइन। तर अब इटाली निस्कँदैमा यो चाहिँ तपाईँको रोकिन्छ बिआरआई, मलाई त्यस्तो पनि लाग्दैन। किन इटाली युरोपको होइन, पश्चिमा जगतको होइन, G7 भित्रको होइन।
पश्चिमा जगतको एउटा पहिलो देश नै इटाली थियो होइन, G7 भित्र।
पश्चिमा जगत थुप्रै देश छन् नि, जस्तो तपाईँको युरोपभित्र गइन्छ टर्की नै छ, ग्रिस छ, थुप्रै देश छन् नि त्यहाँ, होइन। जस्तो उतातिर तपाईँको स्पेनबाट अगाडि बढेर छिचोलेर पोर्चुगलसम्म पुगेको छ, थुप्रै देश छन् युरोपका। G7 भित्रको एउटा देश थियो, होइन। अब उसले झिकेपछि अब G7 भित्रको देश रहेन।
यसले बिआरआईलाई कुनै फरक पार्दैन।
अब फरक इटालीको सन्दर्भमा त अलिकति फरक पार्छ, किन बिआरआईको रोड कस्तो छ भन्छ भने चिनको एउटा सिल्क रोडको एउटा हाँगो तपाईँको चिनबाट चाहिँ भेनिस जान्छ क्या, इटालीको भेनिससम्म पुगेको छ।
हजुर,
अब त्यहाँसम्मको कनेक्सनमा चाहिँ असर आउने त आफ्नो अलिकति नोक्सानी त नपुग्ने भएन, किन तर उनको बिआरआईको सम्म जुन प्रोजेक्ट हो त्यो प्रोजेक्टलाई असर गर्दैन, बरु चाहिँ यसबाट इटालीले नै नोक्सानी बेहोर्छ, होइन। जस्तो चिनिया लगानीबाट उसको भौतिक पूर्वाधारको क्षेत्रमा जति विकास हुन्थ्यो, चिनले जति लगानी गर्थ्यो, अब इटाली त त्यत्रो ठुलो अर्थतन्त्र होइन नि, ठुलो पुँजी भएको देश त होइन, त्यो फाइदा बरु उसैले गुमायो, होइन, आफ्नो विचार दृष्टिकोणको। तर बिआरआईलाई समग्रमा यसले ठुलो असर चाहिँ गर्दैन।
अब नेपालको कुरा गरौँ न, जस्तो अमेरिका विश्वभरबाट चाहिँ यसरी चाहिँ नाङ्गिँदैछ, अब नाङ्गिसक्यो, इजरायल र अमेरिकाको हैसियत यहाँले व्याख्या गरिसकेपछि, तर नेपालमा चाहिँ अमेरिकी प्रभाव र अमेरिकी त्यान्द्रो समाएको सत्ता चाहिँ अहिले पनि विद्यमान अवस्थामै छ। अघि हामीले सुरुमै भ्रष्टाचारको कुरा उठायौँ, यिनीहरूलाई कारबाही हुँदैन, यो डिजाइन अन्तर्गत भएको छ भनेर यहाँले व्याख्या गरिरहँदा नि, जस्तो धेरै अगाडि नजाऊँ, 48 सालदेखि सुरु भएको प्रजातन्त्रको नाममा धमिजा काण्ड, लाउडा काण्ड, चेजियर काण्ड, चाइना साउथ वेस्ट काण्ड, त्यसपछि आएर व्हाइट बडी काण्ड, यस्ता यस्ता काण्ड त बेहोर्दै आएको थियो, ठुल्ठुला काण्ड। अहिले एनसेल चाहिँ त्यो धमिजा र तपाईँको व्हाइट बडी के अरे धमिजा र लाउडा भन्दा पनि 480 गुणा खतरनाक भनेर सञ्चार माध्यमहरूमा आइरहेछ। यो एनसेल काण्डको पछाडि विदेशीहरूकै डिजाइन छ, नेपालको सत्ता अथवा यहाँको शीर्ष नेतृत्व नै लागेको छ भन्ने कुरा आइरहेछ। यहाँले के पाउनु भएको छ, यो सत्य हो?
होइन, यस्तो जस्तो पहिलो कुरो हामीले एउटा चिज राम्रोसँग बुझौँ। पहिलो कुरो के, जस्तो यिनी घटनाहरू के हुन् भन्नुभन्दा बुझ्नुभन्दा पहिले पहिलो कुरो हामीले बुझ्नु गएको छ भने यिनीहरू जो सत्तामा छन्, जसलाई दल भन्छन्, यिनी विशुद्ध भाडामा प्रयोग भएका अपराधीहरू हुन्, होइन। त्यही विदेशीले अथवा माफियाले आफ्नो मिसनमा भाडामा प्रयोग गरेका, यिनले भात खुवाएका, यिनले हुर्काएर अब चाहिँ यहाँसम्म ल्याइ पुर्याएका भए हुनाले यिनको औकात र हैसियत केही पनि छैन। पहिलो कुरो यो हामीले बुझ्नु पर्यो। जस्तो एनसेलकै कुरा हुन्छ नि, अब मैले भने जस्तो एनसेलले यति जे गरिरहेछ नि यो कसलाई थाहा छैन।
तपाईँले त पटक पटक कुरा गर्दै आउनु भएको थियो एनसेलको बारेमा।
आखिर एमसेलले जो सेयर बिक्री गर्ने नाममा जे गर्यो नि, यो त गर्यो त कुनै प्रशासनमा गर्यो, कुनै अड्डामा गर्यो, कुनै चाहिँ नियम कानुनलाई प्रयोग गरिकन गर्यो, यो कसलाई थाहा छैन? सबै थाहा छ। तर गर्दासम्म रोक्या त कसैले होइन। जस्तो भुटानी काण्ड पनि खुरु खुरु भुटानी लेखेका कागजबाट त अमेरिकाले लग्यो, मान्छे लग्ने त अमेरिका थियो होइन। अनि तिनीहरूले फेरि चाहिँ त्यो काण्ड निकालेर चाहिँ यिनको घाँटी समातिदिए। जस्तो एनसेलले योभन्दा पहिले पनि एनसेलले लगभग 60 अरबभन्दा बढी नेपाललाई कर तिर्नुपर्ने थियो होइन। यिनले 16 अरब चाहिँ घुस खाएर त्यसलाई 27 लाख अरबमा झार्या हुन्। अब अनि एनसेलले त्यो कुरो उठाएर बारम्बार यिनलाई चाहिँ सिधाइदिने धम्की दिँदै आएका छन् एनसेलका मान्छेहरूले होइन। त्यो 16 अरबको हामीलाई हिसाब चाहिन्छ भन्दै आएका छन्। जस्तो अहिले चाहिँ के भयो भन्छ भने जस्तो चाहिँ तपाईँको म एउटा उदाहरण दिउँ, तपाईँको दुईवटा कर्मचारी निकायका दुईवटा मान्छेका भनाइ मात्रै भन्छु मैले।
हजुर
नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षले भनेको बाहिरी मिडियामा के आयो भन्छ भने हामीले दुईवटा कुरा भन्यौँ उनले महत्त्वपूर्ण कुरा, यस्ता चिजहरूलाई नियन्त्रण गर्नको निम्ति हामीले 3 पटक ड्राफ्ट कानुन बनाउने भनेर ड्राफ्ट गरेर संसदमा पठायौँ।
हजुर।
संसदले तिनै पटक चाहिँ हामीले अस्वीकार गरेर फिर्ता पठाइदियो। भनेपछि एनसेललाई नियन्त्रण गर्ने कानुन बनाउनु खोज्दाखेरि त्यो ड्राफ्ट फिर्ता पठाउने त संसद हो, भन्नुभयो कि नै? प्रत्येक सांसद त्यहाँ प्रयोग भएको छ। पहिलो कुरा त्यो दूरसञ्चार प्राधिकरणको अध्यक्ष बोलेको होइन, एउटा उनले त्यो कुरो भने यो एनसेललाई यो बाटो खोल्ने संसद हो, पहिले यो बुझ्नु पर्यो होइन।
ए यो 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 भाले बनाएको छ नि जुन जति बेला पनि एनसेलले
होइन, कानुन बनाउन नदिएर ड्राफ्ट फिर्ता पठाएपछि त्यो बाटो खोल्ने संसद हो कि होइन? होइन
किन यति निरीह, एनसेलसँग नेपालको संसद किन यति निरीह हो?
हो, निरीह किन संसद किन निरीह? यिनी सबै भाडा जस्तो संसद किन निरीह छ भन्दाखेरि संसद चाहिँ जो चाहिँ तपाईँको बोकाहरू चाहिँ विदेशीले यहाँसम्म ल्याए नि होइन, उनले नियुक्त गरेका उनका मान्छे हुन्, सांसद उनले बनाए। जस्तो प्रचण्ड, शेरबहादुर देउपा, ओली सोली, माधव नेपाल जो जो छन् नि होइन, यिनीहरूले पठाएका मान्छे हुन् नि, टिकट दिएर होस् वा मनोनित होस्।
हजुर,
त्यस कारणले गर्दाखेरि जब त्यो चाहिँ तपाईँको मुख्य मान्छे नै यिनको भरिया छ, क्रिमिनल छ भनेपछि उसले सांसद बनाएको मान्छेले के काम गर्छ? भनेपछि सांसदको काम भनेको माफियाहरूको चाहिँ तपाईँको फाइल बोक्ने र ब्रिफकेस बोक्नेभन्दा अर्को कुनै कामै छैन। 3 पटक ड्राफ्ट फिर्ता पठायो होइन उनको भनाइ, भने कानुन बन्न दिएन संसदले। यसको मतलब के हुन्छ भने त्यो सांसदले बन्न दिएन, यसको मतलब उसले दलले बन्न दिएन होइन, बाटो त खुल्यो। अनि अर्को के हुन्छ भने मैले भने नि, जस्तो अघि नै हामीले भन्यौँ नि, यिनलाई हत्या गर्न लगाएका छन् विदेशीले, यत्रो देश लुट्न लगाएका छन् 47-48 सालदेखि बेलगाम होइन।
कारबाही हुँदैन, न तपाईँको धमिजाको मान्छेलाई कारबाही भयो, न लाउडाको मान्छेलाई कारबाही भयो, न चेजियरको मान्छेलाई, न चाइना साउथ न व्हाइट बडीको, कोहीले पनि कारबाही हुँदैन के?
कारबाही नै होइन, कारबाही किन हुँदैन भन्छ भने सत्ता विदेशीले चलाउँछ, कारबाही गर्ने उसले हो होइन। सत्ताको सार हेर्दाखेरि कारबाही गर्ने उसले हो, उसले चाहिँ अपराधीलाई बढावा दिएर नेपाल सिद्ध्याउने मिसनमा आएको छ, उसले कारबाही किन गर्ने? यस्तै अपराधीलाई जति बढावा दियो नेपाल त्यति सिद्धिने हो, गर्दैन। अब जस्तो सबै किनिएका छन् भन्नुहोस् न, सबै किनेका छन् भन्नु। अनि चाहिँ तपाईँको मैले दुई तिनवटा कुराहरू बुझौँ है। जस्तो संसदले चाहिँ कानुन बनाउँदैन पहिलो कुरा, अनि उनले के पनि भने भन्छ भने त्यो चाहिँ सेयर बिक्री गर्ने बेला कम्पनी रजिस्ट्रार कार्यालयमा यसले पत्राचार गर्यो प्राधिकरणले।
अनि ए
अनि कम्पनी रजिस्ट्रार कार्यालयले के भन्यो भन्दाखेरि यो रोक्न मिल्दैन, हामीले रोक्ने कानुन छैन भनी जवाब दियो भन्छ होइन, प्राधिकरणले त्यो भन्छ। अनि अर्को पत्रिकामा अनलाइनमा कम्पनी रजिस्ट्रार कार्यालयको हाकिमको बयान प्रतिक्रिया आयो, उसले के भन्छ, हामीलाई यो खरिद सेयर बिक्री थाहै छैन भन्छ।
थाहै थिएन।
एउटालाई चाहिँ हामी रोक्न मिल्दैन भन्ने जवाब दिन्छ, मिडियासँग हामीलाई थाहै छैन भन्छ होइन। अब तपाईँ यसबाट बुझ्नु, दुई तिनवटा कुरा बुझ्नुहोस्। एउटा चाहिँ संसदले रोकेको कुरादेखि हेर्नु हो भने यिनी सबैलाई थाहा छ, पहिलो कुरा सबैलाई थाहा छ, रोक्ने प्रयास कसैले गरेका छैन, त्यो पनि चाहिँ स्पष्ट छ। अर्को चिज यिनको यो बयानबाट यिनको गतिविधि के हुन्छ भने सबै किनेका छन्, सबैले खाएका छन्। अब सबैलाई खुवाइसकेपछि मैले 16 अरबको पहिलो कुरो गरेँ नि, त्यो पहिलोको कुरो हो, त्यो करको बेलाको कुरो, अहिलेको होइन। अहिले बेच्ने बेला पनि अरबौँ खाएका होला,
अहिले त अदालतमा 58 अर्बको एउटा मुद्दा चलिरहेछ।
मुद्दा चलिरहेको छ है। भनिसकेपछि त्यो आफूले खुवाएको त्यो कुकुर जस्तो आफूले खुवाएर कलो दिएर पालेको कुकुरलाई अनि चाहिँ त्यो एनसेल कम्पनीले कसैले टेर्छ भने के? आफूले एनसेलले जस्तो यिनले कानुन किन मान्दैनन्, जस्तो एनसेल विदेशी कम्पनीले कानुन किन मान्दैनन्?
जस्तो यहीँकाले पनि कतिपयले यस्तो गर्छन्, किन मान्दैनन् त भन्दाखेरि जसले कानुन चाहिँ प्रयोग कानुन गर्ने ठाउँमा छ त्यो नै यिनको कुकुर छ, कलो खाने कुकुर छ है, यसैबाट खाइरहेको छ, अनि चाहिँ उसलाई टेर्छ त्यसले।
खाइसकेको छ।
समस्या यहाँ आएको हो। जस्तो एनसेलले बलमिचाइपूर्वक जबरजस्ती किन गर्यो त भन्दाखेरि सबै कुत्ता छन्, उसको कलो खाएका सबै कुत्ता छन्, उसले किन टेर्ने? समस्या त यहाँबाट आएको हो। त्यस कारणले यो यिनले केही पनि गर्न सक्दैनन्, सब झुट हो यो
यति धेरै चाहिँ राईधाई गर्न सकेको छ एनसेलले, पैसै खुवाएर हो।
सबै।
तपाईँको अहिले मात्रै होइन, सुरुवातीदेखि नै एनसेलले चाहिँ यति विवादित बनिरहेछ। जस्तो पहिले टेलिया सोनेराले आजियाटाले बेच्यो, 1 खर्ब 43 अर्बमा बेच्यो। त्यति बेला उसले चाहिँ यहाँ जति कर तिर्नुपर्ने पैसा थियो त्यो छोडेर गयो। त्यो छोडेर गएको पैसा पनि अहिलेसम्म आजियाटाले तिरेर रहेछ। यिनीहरूले अहिले यो विषयमा प्रश्न उठाउँदा को कोले खाछौ तिमीहरूका नाम सबै छताछुल्ल पारिदिन्छु, मलाई तिर्न पठायो भनेर थर्काइरहेछ उल्टो। यिनीहरूलाई त एनसेलले पो देश चला जस्तो लाग्यो त।
हो, खाएको भने त्यही हो, त्यही 16 अरब हो जो भन्यो भने त्यो सब खोलिदिन्छु भने त्यो मात्रै होइन।
हेर्नु त, यहाँ त नेताले चलाएको छैन नि।
यहाँ त कस्तोसम्म भयो भन्छ भने यो 2 महिना भुटानी केस आइसकेपछि अब यिन त विदेशी कम्पनी अमेरिकनहरूले अठ्या छन्, अमेरिकनहरू त यस्ता सबैको पछि हुन्छन्। अनि अमेरिकनहरूले पठाएर चाहिँ एनसेलका मान्छेहरू गएर घर घरमा त्यो भुटानी केसपछि अब यो 16 अरबको सबै चाहिँ घटनाहरू बाहिर आउँछ, यो काम गरेनौ भन्ने यिनलाई घर घरमा धम्काएका छन्।
तिमीहरूका नामै सार्वजनिक गरिदिन्छु को कोले खाछौ भनेर।
हो, यिनी नेता भनेका घर घरमा गएर एनसेलका मान्छेले धम्काएका छन् होइन। र अमेरिकनहरूले एनसेललाई त्यो 16 अरबलाई उही भुटानी जस्तो अर्को तरबार बनाउने तयारी एकदम तयारीमा बसेका छ अमेरिकनहरू होइन। पहिले खाएको 16 अरब अब अहिले चाहिँ यो सेयर बिक्री गर्दाखेरि खाएको यो सबै हतियारको रूपमा प्रयोग गरिरहेका छन्, सबैले खाछ।
अरबौँ खाछन् फेरि
यहाँ चाहिँ न्यायाधीश चाहिँ तपाईँको अछुतो छैन, यहाँ चाहिँ तपाईँको के अरे न चाहिँ तपाईँको त्यो के
कर्मचारी अछुतो छ।
कर्मचारी अछुतो छ, न दलको मान्छे अछुतो छ, सबै मिलेर अपराध गरेका हुन्। त्यही भएर यो जस्तो रातारात चाहिँ लगातार यो देउपा ओली र प्रचण्डको बैठक किन बस्छ होइन? कानुन छ, सरकार छ, राज्य छ, खुरुक्क छानबिन गर्नु नि, अनि यिनको बैठक किन, के को निम्ति यिनको बैठक होइन?
तर कति खान सक्या हुन्छ हेर्नुहोस् त, 34 वर्षदेखि लगातार खाएर पनि यिनी नअघाउने, अरबौँ खाछन् खरबौँ खाछन्, देश कङ्गाल भइसक्यो, कति खान सक्यो क्या? यत्रो विरोध भएको छ जनमानसमा, सञ्चार माध्यममा यहाँहरू जस्ता मान्छेहरू बोलिराख्नु भएको छ, यत्रा काण्ड आएका छन्, यिनीहरू किन सुध्रिँदैनन् भने के?
होइन, सुरु यस्तो हुन्छ, जस्तो जो मान्छेमा अलिकति इज्जत हुन्छ त्यो बेइज्जतीदेखि डराउने हो, जसको सबै सिद्धिसकेका हुन्छ त्यो केहीबाट डराउँदैन होइन। अब भएको त्यो हो। जस्तो यिनीहरूको त अलिकति लाज शरम इज्जत र यिनको नैतिकता भन्ने त केही पनि रहेन अब होइन, केही पनि रहेन अब। त्यस कारणले यिनीहरूलाई कुनै पनि चिजबाट न डर छ न अपमानको चाहिँ कुनै चाहिँ तपाईँको एउटा चाहिँ त्रास हुन्छ नि, त्यो त्रास छ। किन सबै पचाए, सबै किन पचाए भन्छ भने यिनको सबै उदाङ्ग भयो, यिनको शरीरमा केही पनि बाँकी छैन।
अमरेश कुमार सिंहले जसरी बोले, प्रचण्डले महिनौदेखि व्यापारीहरूसँग बसेर महिना दिनदेखि रक्सी खाएर बसिरहेछन्, उनको छोरीले यसरी हस्तक्षेप गरिरहेछन् भनेर उनी बोले। एउटा सञ्चार माध्यममा आर्जु देउबा छोरासहित चाहिँ मलेसियामा गएर यो सबै सेटिङ मिलाएको भनेर, के ती उच्च नेतृत्वकै सहमति यति नाङ्गै उनीहरू लागेका हुन्? अमरेशले भनेको कुरा सबै सत्य हो?
होइन, यस्तो त अब अमरेशको कुरो चाहिँ कति सत्य कसत्य असत्य अब त्यसमा जानुभन्दा पनि एउटा त मेरो आफ्नो भने अमरेश कुमारी हो के भन्ने हो होइन, तर चाहिँ अहिले कुरो ल्याइरहेछन्, उनीहरूले ल्याइरहेछन्। अब उनीसँग अन्तर्विरोध होलान्, केही चाहिँ नमिल्या होलान्, ल्याइरहेछन्। तर एउटा चिज के हो भन्छ भने यिनी जो माथिल्लो स्तरमा भन्नुहुन्छ नि तपाईँको आरजु के अरे चाहिँ शेरबहादुर प्रचण्ड, अब गङ्गा त तलका भए, यिनको 24 घन्टाको धन्दा यही हो, 24 घन्टा होइन, लेनदेन बार्गेनिङ, अपराध गरेर चाहिँ तपाईँको पैसा असुल्ने, देश विरुद्ध अपराध गरेर पैसा असुल्ने र चाहिँ तपाईँको देश विरुद्ध यहाँको मान्छेको विरुद्ध अपराध गरेर चाहिँ आफ्नो कुर्सी सुरक्षित राख्ने, राजनीति सुरक्षित राख्ने, बस यो दुईटाभन्दा अर्को तेस्रो एजेन्डा नै छैन यिनीहरूसँग।
गङ्गा जसरी हुन्छ पैसा कमाउने।
यिनको 24 घन्टामा मलाई लाग्छ तपाईँको 22 घन्टा समय यसैमा जान्छ, राति सपनामा पनि चाहिँ आधा समय यिनी यसैमा दिन्छन्। त्यस कारणले यिनीहरू, मैले भने नि तपाईँ हामीले बुझ्ने, यिनीहरू एउटा पेसेवर रूपमा एउटा देश विरुद्ध, नेपाली विरुद्ध एउटा विदेशी शक्तिको मिसनमा प्रयोग गरेर भाडामा यहाँसम्म ल्याइएका मान्छेहरूले सोच्छ के होइन। मेरो भनाइ एउटा हाम्रो ठुलो समस्या कहाँ छ भन्छ भने यिनीहरूप्रतिको हाम्रो बुझाइ एकदमै घातक भयो क्या। हाम्रो नेपालीहरूको बुझाइ के भन्छ भने यिनी राजनीति गर्ने मान्छे हुन् नेपालमा, अब भनेपछि सुध्रेलान् होइन, अलिकति विरोध भयो भने सच्चेलान्, अब राम्रो कुरो चाहिँ केही भयो भने मान्लान् भन्ने चाहिँ धेरैलाई ठुलो भ्रम छ। मैले भने जब यिनीहरू एउटा मिसनमा प्रयोग, भाडामा प्रयोग गरेर जब ल्याएका हुन् भने त्यो नल्याउँदैखेरि सबै थाहा छ, म के गर्दैछु कहाँ जाँदैछु सबै थाहा छ।
उसले त्यही गर्छ, अर्को गर्दै गरेन।
तर एउटा भन्नुहोस् त,
किन भन्छ भने जस्तो अहिले यी हामी सुन्छौँ नि त, तपाईँको युक्रेनको अहिले सबै युद्धमा यी मर्सिनरीहरू भाडाका सेना प्रयोग गरेर सुन्छौँ नि, हामी सुनिरहेको छौँ नि होइन। उसले सो विवेकले कुनै आफ्नो चाहिँ निर्णय गर्ने कदम चाल्ने भन्ने कुरा हुन्छ, हास्यास्पद कुरा हुन्छ। त भाडामा प्रयोग भए मान्छेले त जे भन्छ त्यही गर्ने हो क्या, अरू
तर एउटा गजबको कुरा नि, सत्तारूढ दल त ल चुर्लुमै डुब्यो, भ्रष्टाचार गर्यो, खायो। प्रमुख प्रतिपक्ष दल समृद्धको यात्रा भनेर मध्यपहाडी लोकमार्गमा रमिता देखाउँदै हिँडिरहेको छ देश यस्तो अवस्थामा पुगे बेला एनसेलको यत्रो काण्ड छताछुल्ल भयो, सायद इतिहासकै सबैभन्दा ठुलो जघन्य काण्ड होला यो। मौन छ प्रमुख प्रतिपक्ष दल, केपी ओली बोल्दैनन् यो विषयमा। अर्को बडो वैकल्पिक शक्तिको कुरा गर्दै आएको, यो बारेमा त यहाँसँग धेरै चर्चा भएको छ र म वैकल्पिक नेता हुँ, अब यिनीहरूलाई टुडीखेलमा ल्याएर नाकको डाँडी भाँच्छु, यी भ्रष्टहरूका सब छताछुल्ल पार्छु भन्ने व्यक्ति यत्रो एनसेलको काण्ड हुँदा चाहिँ कहाँ लुकेर बसेका छन्, के गरेर बसेका छन्, मिसन 84 भनेर बसिरहेछन्। अनि प्रमुख प्रतिपक्ष त्यो हालत, अर्को वैकल्पिक भनेको त्यो हालत, अनि सत्तारूढ दलले प्रमलुट नगरेर के गर्छ त? खै त यिनीहरू कहाँ छन् त बोल्नुपर्नेहरू?
होइन। यस्तो हो एउटा भनौँ के, जस्तो यिनीहरू कोही पनि सत्ता विरोधी होइनन्, यिनीहरू होइन सत्ता विरोधी होइन, यिनी सरकारमा जान नपाएका हुन्, सरकार विरोधीसम्म भन्न सकिन्छ होइन।
जनताको अगाडि त त्यस्तो देखिन्छ नि,
जस्तो एनसेलमा पनि के हुन्छ भने जसले जसले चाहिँ तपाईँको भने जस्तो भाग पाएन अथवा कोही पाउँदै नपाउने पनि होला, उनीहरू कराइरहेछन्। मैले त्यो देख्छु यी दलहरूभित्र जो संसदमा छन् नि वरिपरि यिनीहरू खान नपाएका भनेको भाग नपाएका कराइरहेको। मैले तपाईँलाई भने नि, संसदले 3 पटक जब फिर्ता पठाएको छ ड्राफ्ट भनेपछि यिनलाई थाहा हुन्छ कि हुँदैन क्या? त्यो एमालेलाई थाहा हुन्छ कि हुँदैन, त्यो घन्टीलाई थाहा हुन्छ कि हुँदैन।
रविलाई थाहा हुन्छ,
भनेपछि त्यो फिर्ता पठाएको त्यो रेकर्ड होला, अध्ययन गरे होलान्, हेरे होलान्, बुझ्या होलान्, अथवा यिनी आउनुभन्दा पहिले पठाएको थियो भनेपछि जानकारी त हुन्छ नि होइन, किन बोलेनन् होइन। अहिले पनि जस्तो यस्तो छ नि, जस्तो यिनको चाहिँ तपाईँको काइते भाषा, यिनको भाषा जो काइते छ नि, बिल्कुल काइते भाषा प्रयोग गरिरहेछन्, त्यो नबुझिने, ठोस अर्थ नलाग्ने होइन, भ्रष्टाचार विरोध गरिरहेको छु जस्तो गर्ने। यो के हो भन्छ भने जस्तो अब यिनी सबै मतियार हुन्छन्, सबैको या त कसैको बार्गेनिङ छ यहाँ होइन, यही कुरो उठा जस्तो गरेर अलिकति चर्काउने धम्की दिएर चाहिँ पैसा असुल्न खोजिरहेछन्। अब एक थरी कस्तो भन्छ भने कुनै हिसाबमा चाहिँ खाइसकेका छन्, जस्तो त्यो 16 अरब सबैले खाथे, अब चाहिँ सामसुम पारे जस्तो भुटानी सबैले खाथे, सबैले खाएका छन् होइन। त्यो ओझेल पार्दै पार्दै अब कहाँ ल्याए त भन्छ भने खाँडलाई छोड्ने ठाउँमा ल्याए होइन। एउटा न्यायाधीशलाई पैसा दिए अनि राय बधाए, अब चाहिँ अब अर्कोलाई दिने भन्ने भन्यो, उसलाई चाहिँ अलिकति पैसा दिन्छ अनि फैसला गराउँछन्।
अर्कोलाई पनि दिन्छन्।
भनेपछि अहिले मात्रै यो छानबिन जो कुरा आइरहेछ नि, जो चाहे बाहिरकाले विरोध गर्ने नाममा उठाएको होस्, चाहे अहिले सत्तामा भएकोले, सत्तामा पो अहिले आयो त, यो खाने यो प्रक्रिया त धेरै पहिले सुरु भएको छ नि, त्यो प्रचण्ड सरकार बनेपछि मात्रै सुरु भयो भन्न त सकिन्न होइन। यो मामिलामा त सबै सामेल छन्। फेरि अर्को चिज के हुन्छ भने यो नेटवर्क जस्तो त्यो विदेशी, त्यो माफिया, त्यो अन्तर्राष्ट्रिय शक्ति यिनका सबैको पछि लागेको हुन्छ, यस्ता घटनाको ब्रिफिङ गरिरहेको हुन्छ, जानकारी गराइरहेको हुन्छ यिनी सबैलाई होइन। रातारात हुन त घटायो भने त्यसमा पनि यिनी सबैका मान्छे तिनी सबै च्यानलमा छन्, ब्युरोक्रेसीभित्र पनि यिनी सबैका मान्छे छन्, काहीँ न काहीँबाट थाहा भइहाल्छ, कुरो आइहाल्छ, तर सबै मौन थिए। काम नहुँदासम्म सबै मौन थिए, किन काममा बाधा आउँछ नि त, पहिले एक्सपोज गरिदिएपछि त काममा बाधा आउँछ
तर गजबको कुरा, सञ्चार मन्त्री सरकारको प्रवक्ताले चाहिँ रेखा शर्माले भनिन् कि यसमा प्रचण्डको परिवार र देउबाको परिवारको संलग्नता छैन भनेर एउटा मन्त्रीले यसरी बोल्ने हो, त्यो लज्जास्पद कुरो।
होइन।
हेर्नुहोस् त, त्यो के का आधारमा बोलिरहेछिन् त्यो?
होइन यस्तो होइन, आधार के यिनी यस्तो हुन् बिचरा, यिनी चाहिँ कमैया कमलरी भनेका जस्ता यिनीहरू चाहिँ उनले भने नि देउबा र प्रचण्ड परिवारको हात छैन भने उनलाई खण्डन चाहिँ गर्नुपर्ने हतारो एउटा जागिर दिएका छन्। उनलाई हतारो काम भने सत्तामा जो गठबन्धन छ त्यसको बचाउन गर्नु पर्यो, अरू किन बोल्नु होइन।
सरकारको प्रवक्ताले त्यसरी बोल्ने हो र? हेर्नु त, मन्त्रीले।
जागिरै त्यही, जागिर अनि मन्त्रीको जागिर पनि त्यही हो। जसरी प्रचण्डको देउबाको जागिर विदेशीको चाहिँ आदेश कार्यान्वयन गर्ने हो, अब तिनका माध्यममा जागिर खानेको आदेश चाहिँ तिनको आदेश कार्यान्वयन गर्ने हो। उनको पक्षमा बचाउ गरेर चाहिँ बोलिएपछि जागिरको सुनिश्चितता भयो नि, त्योभन्दा बढी के छ?
अनि अर्को एउटा गजबको कुरा, यसरी प्रचण्ड परिवार तानिएको छ, देउबा परिवार तानिएको छ, उनीहरूमाथि जनताले शङ्का गरेका मात्रै होइनन् कि हो भनेर ठोकुवा गरिरहेछन् जनस्तरबाट। माओवादीका जनार्दन शर्माले एनसेलले चाहिँ ब्रह्मलुट गर्यो, एनसेललाई कारवाही गर्नुपर्छ भनेर उनी भन्छन्, वर्षमान पुन त्यसै भन्छन्, एनसेलप्रति आक्रोश पोख्छन्। त्यसपछि गगन थापा, शेखर कोइरालाहरू एनसेलमाथि आक्रमण गर्छन्, उनकै नेतृत्व चाहिँ त्यहाँ चुर्लुम्म डुबेको छ, त्यो बारेमा मौन छन्, बोल्दैनन्।
नेतृत्व मात्र होइन, यिनै पनि डुबेका छन् नि। यहाँ त कस्तो हुन्छ होइन यस्तो यो होइन, यो खेल कस्तो हुन्छ भने जस्तो तिनको पार्टीभित्रको जस्तो त्यहाँ त राम्रा मान्छे पनि छन् नि, पार्टी समर्थक, शुभचिन्तक, भोटर अथवा कार्यकर्ता भने सबै नराम्रै त हुँदैन।
अनि माथिबाट चाहिँ चिलायो चिलायो भन्ने, अनि तलबाट कुखुरा स्यालले खा जस्तो पो भयो कि।
त्यस कारणले त्यो राम्रो मान्छेलाई त्यो पार्टीबाट भट्किनको निम्ति उनले विभिन्न लेयर बनाउँछन् होइन। जस्तो एमसिसीको पालामा माओवादीबाट देख्यो, माधव नेपाल माओवादीको एउटा नाटक देख्यो नि होइन, मानौ यस्तो लाग्यो कि यिनले पारित अब गर्नै दिन्नन् होइन, के हो त्यो के हो भन्छ भने त्यहाँभित्र त्यो एमसिसी विरुद्धमा जागेको जनमतलाई बाहिर जान नदिएर र रुमल्याइराख्ने एउटा डिजाइन हो त्यो।
अब रोक्छन् यिनले। नारायण काजीको भाषा सम्झिनुहोस् त, त्यो
अब त्यति भनिदिएपछि त्यो मासले के सोध्ने भयो, ए हाम्रो पार्टीभित्र नारायण काजी, देव गुरुङहरू, लीलामणिहरू पनि छन् होइन, अथवा चाहिँ एमालेभित्र चाहिँ झलनाथ खनाल, माधव नेपाल पनि छन्, कहाँबाट पारित हुन्छ होइन। अनि त्यो मान्छे अड्क्यो नि त्यहाँ, त्यो मान्छे अड्क्यो, त्यसलाई इङ्गेज गर्ने, फसाउने, त्यो चक्रव्यूहबाट बाहिर जान निस्किन नदिने।
इङ्गेज गर्ने मान्छेलाई इङ्गेज गर्ने,
अहिले चाहिँ जस्तो यो अहिले एनसेल काण्डमा यिनी त क्रिमिनल ग्याङ झोले, यिनी तिरा ठहराउने छन् नि, यिनी युवा विद्यार्थी भन्ने, यिनी अपराधी जमात होइन होइन, सडकमा छन् नौटङ्की, किन त्यसलाई खटाइन्छ, त्यो गर्न खटाउने हो कि त्यहाँ गरेपछि के हुन्छ भने त्यहाँभित्र भएको राम्रो पङ्क्ति त चाहिँ पार्टीमा त राम्रो चिज अझै छ भन्छ, त्यहीँ अल्मलिन्छ नि होइन।
कहिले एनसेल घेराउ गर्छ।
बाँकीको पनि सब यस्तै हो होइन। यो अल्मल्याउने हो, यो अल्मल्याउने कहाँ लग्ने भन्छ भने अब छानबिन, सबै घटना छर्लङ्ग छ, पारदर्शी छ, त्यो एक हप्तामा सबै फाइनल हुने कुरा हो होइन। पास भएको छ के कम्प्युटर रजिस्ट्रार कार्यालयमा सबै कागजात त्यहीँ छन्। अब यिनले छानबिन भन्ने महिना
अनि जसले एनसेलको पक्षमा बोल्थ्यो टङ्कमणि शर्मा महालेखा परीक्षकको प्रमुख, उसैलाई छानबिन समितिको अध्यक्ष बनाइदिएछ। दुधको साँची बिरालो भएपछि के आउँछ नतिजा?
उनी गर्ने थियो हो, यिनले गर्ने थियो। अब जस्तो कानुन छैन भन्छन्, अब तर्क के गर्छन्, उही दूरसञ्चार प्राधिकरणको ड्राफ्ट फर्काए भन्छन् नि, कानुन छैन भन्छन् होइन, रोक्ने अधिकार थिएन भन्छन् होइन, यताउति गर्छन्। यसलाई के गर्छन् छानबिनलाई भन्छ भने 6 महिना लाग्छन्, 6 महिनासम्म लम्ब्याउँछन् होइन। अनि त्यसपछि त्यो रिपोर्टमाथि यिनको छलफल होला, अर्को छलफल 6 महिना जान्छ। अब एक वर्षपछि के हुन्छ भन्छ भने यो विषय पुरानो हुन्छ।
अनि सक्यो।
जस्तो अहिले एनसी ल्याइदियो, अनि विदेशीले के गर्छ भन्छ भने एउटा घटना घटाउँछ र यिनलाई काम गराउँछ एउटा घटनाबाट, अनि त्यो अलिकति उग्र हुँदै गयो भनेपछि त्यसलाई सामसुम पार्छ, काम गराइहाल्छ। अब त्यसलाई शिथिल त बनाउनु पर्यो।
भनेपछि यहाँ पनि यति बेला कुनै काम गराइसक्यो,
जस्तो भुटानी ल्यायो, भुटानी ल्याएर एक चरण चाहिँ आतङ्कित पारेर यिनबाट काम गरायो होइन। अनि त्यो चाहिँ त्यसलाई उग्र बन्न नदिन के गर्यो थियो, अब एनसेल ल्याइदियो, एनसेल ल्याइदिएपछि मान्छे यता घुम्यो, अब होइन यता घुम्यो।
अब यता अर्को काम गराइरहेछ।
अब त्यसपछि भुटानी केस मिलाउँदै जाने होइन, जो जो सरेन्डर गरे होइन उनलाई त चाहिँ अब ठाउँ ठाउँ बनाइदिनु पर्यो। अनि एनसेल ल्यायो, अब यहाँबाट के काम गराउने हो होइन, जस्तो मैले भने 5-7 महिना अनुसन्धान गर्ने भए यिनले होइन। त्यसपछि अब केही समयपछि अर्को घटना आउँछ, अर्को घटना आएपछि यहाँबाट यो उछालेर गराउने काम गराउँछ, त्यसपछि यसलाई शिथिल बनाउँछ। यो चक्रव्यूह हो। यो नेपालमा यस्ता छानबिन धेरै भए, तर वास्तविक चाहिँ तपाईँको दण्ड कसैलाई पनि भएन, छानबिन कसैलाई पनि भएन होइन। ललिता निवासमा देख्नु भएन, सारा योजना गराउने माथि मूल योजना गरेर बाबुराम र माधव नेपाल, तिनलाई त उन्मुक्ति त दिए नि यिनीहरूले। ललिता निवास चाहिँ लम्बिएको कति भयो, कति वर्ष भयो, ललिता बालुवाटार बालुवाटार गर्नलाई कति वर्ष भयो?
भनेपछि यिनीहरूसँग काम गराउने विदेशी हतियार मात्रै हुन् यी काण्ड भनेका, चाहे भुटानी, चाहे ललिता निवास, चाहे।
हतियार बिल्कुल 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 विदेशीले काम गराउने, यिनलाई तर्साएर काम गराउने हतियार, अरू केही पनि होइनन्।
अब म अन्तिममा छु यहाँसँग। जस्तो यी त यिनीहरूलाई प्रयोग गरेर विदेशीले यहाँ यति बेला के गरिसक्यो होला, जुन कुरा पछि थाहा हुनेछ, के लिइसक्यो, के स्वार्थ गरिसक्यो। अब अन्तिममा नि जस्तो यी नेताहरूलाई दुर्गा प्रसाईको आन्दोलनले एक प्रकारले खतराको घन्टी बजाएकै हो, यिनीहरू तर्सेकै हुन्। दुर्गा प्रसाईको आन्दोलन भलै अहिले केही समय रोकिएको छ, अब यहाँको अनौपचारिक कुरामा यहाँले भनेअनुसार केही तयारी हुँदैछ, देशव्यापी फैलिँदैछ। यही दौरान चाहिँ नेताहरूका अनौठा कुराहरू सार्वजनिक भए। केपी ओली गेरु वस्त्रमा चाहिँ देखिए तथास्तुको शैलीमा, शेरबहादुर देउवाले हिन्दू राष्ट्रको बारेमा छलफल हुन सक्छ भने, यो सामान्य घटना थियो कि यसको भित्र कुनै ठुलै डिजाइन छ? यो कतिपयले इन्डियन डिजाइन हो, भाजपाको डिजाइन हो, उसको चुनावको रणनीति हो भनिरहेछन्। यी दुईटा नेताको जुन किसिमको यो हुलिया देखियो, यसको अर्थ के छ अन्तिममा भनिदिनुहोस् त।
अब यसलाई दुईवटा पाटोबाट म अलिकति प्रश्न पारिदियो। पहिलो कुरो जस्तो हिन्दू राज्य जो मान्छेलाई मनैदेखि लागेको छ अथवा त्यो हटाउँदा देश समस्यामा पर्यो, सांस्कृतिक धार्मिक अतिक्रमण पर्यो भन्ने लागेको छ र एउटा पवित्र भावनाले हिन्दू राज्य राखिदिइसकेपछि देश रहन्छ भन्ने लागेको छ, म त्यो पाटोमा जान चाहन्न। उनको भावना सफा छ।
होइन, बुझाइ जति गहिरो
भावना ठिक छ,
होस् होइन, त्यो मुद्दासँग हिन्दू राज्य हुनुपर्छ कि पर्दैन, म त्यहाँ पनि गएन, मेरो आफ्नो अर्कै धारणा होला। तर मैले भन्न खोजेको एउटा त्यो मुद्दाभित्र एउटा चाहिँ सफा मन छ होइन, त्यतातिर नजाउँ। अर्को चिज के हो भन्छ भने जो केपी ओली प्रचण्डको देउवाको कुरो गर्नु पनि यो सबै डिजाइन हो। उनीहरू के भन्छ भने एक चरण धर्मनिरपेक्षता बाटोबाट उनले एउटा काम गर्न खोजे होइन, जस्तो त्यहाँबाट पनि एउटा साम्प्रदायिक युद्ध गराउने, धर्मको नाममा साम्प्रदायिक युद्ध गराउने र निरपेक्ष शब्दको अर्थ सेक्युलर, निरपेक्ष पनि नभनौँ, यो सेक्युलरको ठिक अनुवाद निरपेक्ष होइन होइन। अब निरपेक्षलाई अङ्ग्रेजीमा अब्सोल्युट भनिन्छ, यसको खास चाहिँ जोडिएको सम्बन्ध अब्सोल्युट शब्दसँग हो, जो सेक्युलरसँग कुनै सम्बन्ध छैन। र सेक्युलरको अर्थ विधर्मी अथवा धार्मिक मामिलासँग कुनै सरोकार मतलब नभएको भन्ने अर्थ लाग्छ। राज्यलाई यो मामिलाबाट बिल्कुल अलग बाहिर राखेर यहाँ सांस्कृतिक अतिक्रमण गर्ने पश्चिमाहरूको योजनामा धर्मनिरपेक्ष लेख्या हो, अरू केही पनि होइन। तर त्यो मिसनमा यिनले भने जस्तो सफलता पाएनन् होइन, जस्तो मान्छे त्यसरी गलेन होइन, प्रतिरोध भयो नि, एउटा प्रतिरोध पनि भयो। अर्को के भयो भन्छ भने अब अर्को अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि प्रेसर पर्यो होइन, जस्तो यहाँ त्यो ढङ्गले पश्चिमाहरूलाई छाडा बन्न दिँदा त्यो त खतरा चिनमाथि पनि आयो, इन्डियामाथि पनि आयो होइन, विरोध त सबैतिरबाट भयो। यिनी यो मामिलामा सफल नभएपछि अब अहिले दुईटा कारणले अहिले त्यही शक्तिले जसले धर्मनिरपेक्षता लेखायो त्यही शक्तिले हिन्दू राज्यको निम्ति चाहिँ उक्साइरहेको छ। दुईटा कारणले, एउटा चाहिँ त्यो लेखाएर फेरि त्यही साम्प्रदायिक युद्धतिर लैजाने, किन भन्छ भने यो 12-13 वर्षमा जस्तो धर्मनिरपेक्षता भन्ने एउटा जनमत, एउटा उनले किनेको, परिचालन गरेको, स्कुलिङ गरेको एउटा जनमत त छ होइन।
रक्तपात गराउने त्यसको पक्षमा
अब त्यो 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 प्रयोग हुने भयो। अब हिन्दू राज्य लेख्दाखेरि अब त्यो गतिलोसँग प्रयोग हुने भयो होइन। अब अथवा कसैको त्यो राम्रै भावनाले मत पनि बनिसक्यो होइन, धर्मनिरपेक्ष भन्ने मत पनि बनिसक्यो, त्यसलाई चाहिँ तपाईँको कसरी काउन्टरमा ल्याउने भन्ने एउटा रणनीति भयो, यिनको एउटा त्यो रणनीति छ। दोस्रो अब लडाइदिने हिन्दू र उसको नाममा चाहिँ गैर हिन्दूको नाममा अब युद्ध गराउने होइन, एउटा त्यो रणनीति हो। त्यो रणनीति इन्डियाको मात्र होइन, अहिले पश्चिमा पनि त्यहाँ छ, पश्चिमा पनि त्यहाँ छ। किन उनको योजना त लडाइदिने त हो, हिन्दू र फिन्दूसँग के मतलब, हिन्दू र किराँत अथवा क्रिस्चियनसँग होइन।
भनेपछि यी तिनटाले चाहिँ पवित्र मनले भनेका होइनन्।
सुन्नुहोस्, एउटा त्यो पाटो हो, एउटा चाहिँ युद्धको पाटो हो। दोस्रो के हो भन्छ भने तपाईँको इन्डियन कोणबाट हेर्दा हिन्दूको नामबाट नेपाली मनोविज्ञान क्याप्चर गर्ने उनको रणनीति हो होइन। इन्डियनहरूको निम्ति सबभन्दा बेटर चाहिँ हिन्दू होइन, जस्तो इन्डियामा पनि अभियान चलाइरहेछन् नि। किन उनको हिन्दू के हो भन्छ भने उनको हिन्दू उनको व्याख्या अनुसार, उनको आधिकारिक चाहिँ तपाईँको पार्टीको संस्थाको दस्तावेजको व्याख्या अनुसार त्यो भनेको पोलिटिकल आइडियोलोजी, उनले प्रश्न व्याख्या गरिरहेका छन्। त्यो हिन्दुत्व भन्ने उनको धर्म होइन, धार्मिक संस्कृति होइन, उनले पोलिटिकल आइडियोलोजी भनेका छन्।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।